गाइज, welcome captain 41 को नयाँ एपिसोडमा। यो चाहिँ हाम्रो वर्ल्ड कप एडिसन एपिसोड हो, होइन? अनि आज हामीसँग हुनुहुन्छ रन्जित दाजु, अभि दाजु, स्वस्तिक ब्रो, त्यसपछि सुजित अनि त्यसपछि सुदीप। सबैजनालाई फेरि स्वागत गर्न चाहेँ मैले, होइन? अनि यो एपिसोड चाहिँ हामी वर्ल्ड कप सेन्ट्रिक भएर आफ्नो कुन क्लबलाई सपोर्ट गरिन्छ, कुन, सरी, यस्तै हुन्छ यहाँ, कुन कन्ट्रीलाई सपोर्ट गरिन्छ, होइन? अनि वर्ल्ड कपको मेमोरी के छ? अब हामी त अब जे पनि हाम्रो देश छैन, होइन, नेपाल छैन, कुनै दिन पुग्ला, तर त्यही पनि अब एउटा वर्ल्ड कपको मेमोरी त अब इन्टायर वर्ल्डले इन्जोय गर्न पाउँछ नि त। त्यही भएर के थियो सानैदेखिको मेमोरीहरू, त्यही बारेमा यसो गाइजहरूसँग सोधखोज गरौँ, बुझौँ। अनि त्यसपछि कुनै प्लेयर पिक गरेर पनि गफ गर्नु मन लाग्यो भने हामी त्यो पनि गफ गर्न सकिन्छ। ल, अब ढिला नगरिकन सुरु गरौँ त। सुदीप यार, इटालीको जर्सी चाहिँ लगाएको देखेँ मैले तिमीलाई। तिमी इटालीको सपोर्ट त पक्कै पनि होइन होला, होइन? के छ यार, स्टोरी भन त, तिम्रो के छ?
खासै के छ नि त यो, तर यो फर्स्ट वर्ल्ड कप देखेको टिम इटाली भयो के अरे, पछि त्यस्तो हेरिराख्ने भयो। तर अब मेमोरी त अब वर्ल्ड कपको भन्नुपर्दाखेरि त अब क्लोजै आउँछ मेरो अनुहारमा त, होइन? फर्स्ट टाइम देखेको जर्मन प्लेयर भनेर अब 2006मा सपोर्ट नै फेरि जर्मनीकै गरेको थियो, अब हार्यो। तर मेमोरी चाहिँ मलाई फर्स्ट मेमोरी त्यही आउने भयो 2006को। सेकेन्ड चाहिँ अब झल्यास आउने भनेको भ्यान पर्सीको हेडिङ गोल हो अलिकति वर्ल्ड कप, अनि त्यही नै भन्छ।
अनि यो तिम्रो अब जस वर्ल्ड कपमा चाहिँ एउटा कन्ट्री सधैँ पिक गरेर सपोर्ट गरिरहेको छौ कि अब चेन्जिङ छ कि के छ अब? किनकि प्रायः हामी क्लब फुटबल हेर्ने मान्छेहरूको चाहिँ एटलिस्ट मैले मेरो है, त्यो चाहिँ चेन्ज भइरहन्छ नि त, आफ्नो प्लेयरहरू फलो गर्दै हेर्ने हो। तिम्रो के छ?
डिप डाउन एउटा कर्नरमा चाहिँ इङ्ल्यान्डप्रति एउटा भावना चाहिँ छ है। अब यो सधैँ प्रिमियर लिग हेरिरहेको, अब रुनीहरू फलो गरिरहेको भएर हो। अनि एउटा मेमोरी त अब त्यो क्रिस्टियानो र रुनीहरूकै छ, त्यही भएर नै अब छुट्टै छ एउटा जस, नत्र फेरिरहेको हुन्छ अब कहिले इटाली कहिले फ्रान्स, योपालि चाहिँ फ्रान्सै जान्छ होला मेरो, तर डिप डाउन इङ्ल्यान्डलाई छ मेरो हल्का रुट।
त्यस छ यो। अभि दाइ के छ? युएसए छ है हाम्रो।
ल, युएसए, अब युएसए सपोर्ट गर्नु पर्यो नि, फुल सपोर्ट युएसए। पोचेटिनोको भर त छैन, के गर्छ थाहा छैन त्यसले, तर अमेरिकामा भन्छन् नि American, we believe in miracles, hopefully some nice upsets, अनि एटलिस्ट ग्रुप स्टेजबाटै नै चाहिँ बाहिरी नबाहिरियोस् भन्ने मात्रै छ युएसएको लागि चाहिँ।
अपसेट
होपफुली होइन, I hope they win, but at least group stage नैबाट चाहिँ आउट नहोस् भन्ने छ मेरो चाहिँ। मेमोरीको कुरा गर्दाखेरि चाहिँ ब्याक इन हिस्ट्री जाने हुन्छ, I think I don't remember.
पुरानो हिस्ट्री होला है फेरि।
होइन, 2002 हो, धेरै ब्याक पनि होइन, 1998को जस्तो धेरै याद छैन, तर 2002 बाट चाहिँ सायद त्यो मेमोरीहरू छ। रोनाल्डिनियो र रोबर्टो कार्लोस, काफु, यो तिनवटा प्लेयर। र ब्राजिल पनि त्यो बेलातिर मनपर्ने टिम, एकदम स्टार प्लेयरहरू नै, it was amazing team. Ronaldinho was my favourite then. त्यति पपुलर भइसकेको थिएन त्यो बेला, होइन? त्यो फ्री किक हान्ने, त्यो गेम खेल्ने, त्यो त्यहाँनिरबाट चम्क्यो होला सायद। अनि रोबर्टो कार्लोस र अनि काफु, I remember those. Brazil थियो सपोर्ट, तर रोनाल्डोको उदयसँगै चाहिँ 2006 पछि, छ पछि हो कि 10 पछि हो, छ पछि होला सायद चाहिँ, पोर्चुगलमै स्टिक छु म चाहिँ।
भनेपछि युएसए चाहिँ देखाउने दाँत जस्तो मात्रै भएछ दाइ त।
होइन, युएसए त नम्बर वान, it's यो आफ्नो देश भनेपछि त सपोर्ट, यो त डिफल्ट गयो होइन, युएसए चाहिँ डिफल्ट भयो। त्योभन्दा बाहेक चाहिँ के अरे फाइनल जाने, वर्ल्ड कप जित्न सक्ने टिम, आफ्नो टिम चाहिँ सानैदेखि सपोर्ट गरेर आएको चाहिँ, सानैदेखि भन्दा पनि धेरै अगाडिदेखि I'm still sticking with Portugal. र यसपालि पोर्चुगलको टिम पनि राम्रो छ। तिनवटा टिम निकाल्यो भने पनि I think तिनीहरूको कम्पिटेटिभ बन्छ क्या। 11 11को सेट तिनवटा निकाल्यो भने नि they still have the competitive. एकदम राम्रो छ। We'll see how it goes.
World कपकोमा चाहिँ म चाहिँ दाइलाई अब जस 1994मै जानुहुन्छ जस्तो लाग्थ्यो, किनकि मैले 1998को मेमोरी छ कि मलाई चाहिँ, त्यही भएर दाइ चाहिँ 1994मै जानुहुन्छ जस्तो लागिरहेको थियो।
छैन, त्यो त्यति यस्तो छ नि त, अब अहिलेको जस्तो थिएन, बटार्ने टिभी थियो होइन, ब्ल्याक एन्ड व्हाइट थियो, कतिको घरमा भर्खर भर्खर आएको थियो, त्यो भएर। र अनि 2002 चाहिँ जे होस् अब अरूसँग बसेर होइन ग्रुपमा हेर्नेसम्म पुगेको थिएँ म चाहिँ। त्योभन्दा अगाडि चाहिँ सायद त्यो माहौल अनि त्यो टिभी त्यति इजिली एभाइलेबल, त्यो धेरै कुराहरू थियो नि त हाम्रो पालामा। अहिले पो घर घरमा 80 इन्चको टिभी छ होइन, बार भने गएर हेरेको छ, that's a different story. हाम्रो पालामा त्यो थिएन।
त्यो हिसाबले चाहिँ मलाई चाहिँ 2002 ब्राजिल चाहिँ I remember that game. त्यो बेलादेखि चाहिँ कुराहरू सम्झिने, हेर्ने, फलो गर्ने त्यसरी लागे जस्तो लाग्छ मलाई चाहिँ।
सही। दाजु, रन्जित दाजु के छ? फ्रान्स हो थाहा छ त्यही पनि।
मेरो चाहिँ
मैले मेमोरीमा चाहिँ हेडबट चाहिँ छुट्याएको छु कि त्यो मुख्य फाइनल वाला हेडबट वाला चाहिँ।
2006। मेरो फर्स्ट मेमोरी भनेको चाहिँ अब फुटबल पनि राम्रोसँग हेर्न थालिसकेका थिएन होइन दाजु, 1998को वर्ल्ड कप फ्रान्समा भएको। अनि ड्याडीले भने याद आउँछ क्या, यसपालि फ्रान्सले जित्छ भन्छन्थ्यो क्या ड्याडीले त्यो बेलामा होइन। अनि त्यही भरमा म चाहिँ अब फ्रान्स फ्रान्स भनेर चुमचुम गर्ने क्या। अब त्यो सबैजनाले ब्राजिलले जित्छ भन्थ्यो, ब्राजिलको टिम स्ट्रङ पनि होइन। अनि जस फाइनलमा ब्राजिल फ्रान्स थियो, अनि फाइनल हेर्न भनेर बसेको, निदाएर नहेर, त्यो त्यस्तो मेमोरी होइन त्यहाँबाट सुरु भयो। त्यसपछि अब 2002देखि चाहिँ अब जस वर्ल्ड कप गेम्सहरू सकेसम्म जुन जुन सकिन्छ भ्याइन्छ हेर्ने होइन, त्यो गर्नु थालेको। हार्ट ब्रेक होइन, अब फ्रान्स त ग्रुप स्टेजमै चैत फर्स्ट गेमै सेनेगलसँग थियो।
सेनेगल।
त्यो गेम के अरे पापा बुवा डिएफ के के भन्नेले हानेर अनि त्यो गेम हार्छ, ग्रुप स्टेजबाटै आउट भएको थियो होइन।
डिएफ डिएफ डिएफले हान्यो।
अनि त्यसपछि 2006 भयो। 2006मा
हेडबट।
फेरि फाइनल जित्छ जस्तो लागिरहेको थियो होइन, त्यो हेडबटले गेमै गइहाल्यो होइन। सो फाइनल हार्यो त्यो बेलामा। जस त्यसरी नै सुरु गरियो भनौँ न, फ्रान्सै सपोर्ट गरियो जेनरली। अब त्यही फुटबल राम्रोसँग नहेर्दादेखि नै अब फ्रान्स सपोर्ट गरियो। त्यसपछि फ्रान्स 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 भएर फ्रान्स नै सपोर्ट गरिन्छ। अब ब्रोहरूले भने जस्तै अब सबै हामी सबैको सफ्ट स्पट छ नि होइन, एक दुईवटा टिम। इङ्ल्यान्डसँग नि सफ्ट स्पट हुन्थ्यो, अब युनाइटेड प्लेयरहरू टन्नै खेलेर हुन्थ्यो एउटा, अब पोर्चुगल भयो अर्को टिम होइन, यिनीहरूलाई चाहिँ अब एउटा सपोर्ट भइरहन्थ्यो। अर्को नेदरल्यान्ड्स पनि भयो, त्यो पनि मलाई मनपर्ने टिम हो होइन, राम्रो लाग्थ्यो। स्पेनसँग नराम्रो हार्यो फाइनलमा होइन, डिजर्भ लस। तर जस वर्ल्ड कप रमाइलो लाग्छ होइन यसो हेर्दाखेरि। अब 4 वर्षमा आउँछ, मजा आउँछ हेर्न चाहिँ होइन, साथीभाइसँग बस्यो हेऱ्यो होइन, रमाइलो हुन्छ, धेरै मेमोरिज छ। अब जस हाइलाइट्स भन्दाखेरि चाहिँ यिनीहरू नै हो।
सही। अनि सुजित ब्रो, सुजित ब्रोमा जाउँ न सुरुमा स्वस्तिक ब्रोलाई म अलिकति सोध्छु।
म चाहिँ मेरो ठ्याक्क फर्स्ट मेमोरी भन्ने बित्तिकै मैले first televised game football game हेरेकै त्यो 2002को वर्ल्ड कपको हो क्या। ठ्याक्क अङ्कलहरूसँग चाहिँ हेरेको थिएँ होइन। अनि के याद आउँछ भन्दा ठ्याक्क ब्राजिलले त्यो कप उचालेपछि त्यो ग्लिटर्स हुन्छ नि झर्र त्यो झारेको हो, त्यो याद आउँछ कि मलाई चाहिँ। अनि त्यसपछि चाहिँ अब त्यो बेलादेखि चाहिँ अनि अलि ब्राजिल ब्राजिल भनेरै आइरहेको छु होइन, सपोर्ट गरिरहेको छु। अनि त्यही अघि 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 अभि दाइले भन्नुभयो नि जे होस् रोनाल्डिनो त्यो बेला चाहिँ चम्केको थिएन। अनि त्यसपछि चाहिँ अनि रोनाल्डिनो एकदम मन पर्थ्यो क्या, जे होस् एकदम दामी।
त्यो तिम्रो 40 यार्ड फ्री किक हान्यो, त्यो जुन फ्री किक छिरायो नि, अनि त्यसपछि त्यो नोटिसमा आयो क्या मान्छेहरूको।
अनि त्यही त्यसपछि 2002मा त्यो भयो। अनि 2006मा पनि I think रोनाल्डिनोले नै क्याप्टेन्सी गरे जस्तो लाग्छ ब्राजिललाई। तर अनफर्चुनेटली 2006मा चाहिँ फ्रान्ससँग क्वार्टर फाइनलमा हार्छ क्या हो। अनि त्यही हो, त्यसपछि चाहिँ ब्राजिल नै जे होस् ब्राजिल चाहिँ अझै होस् फेभरेट पिक जस्तो लाग्छ। अनि अर्को अलि सफ्ट उस भएको टिम भनेको चाहिँ मलाई स्पेन हो। अनि 2008मा युरो जित्यो, त्यसपछि नि अब जे होस् फाइनल 2010मा फाइनल पुग्दा नि ल है युरो के अरे ब्राजिल त आउट भयो, अब स्पेनले नै जितोस् भन्ने चाहिँ भएको थियो कि। अनि त्यसपछि अर्को
फाब्रिगासको लागि होला।
फाब्रिगास। अनि 2012मा नि अर्कोपट्टि स्पेनले युरो जित्यो, तर 2016मा चाहिँ अलि नराम्रो चाहिँ हारे जस्तो, 2014मा होला सायद।
14मा नेदरल्यान्डले 5 हान्यो नि।
त्यो फर्स्ट गेम नै त्यो अघि भ्यान
त्यही भ्यान पर्सीको गोल बवाल।
भ्यान पर्सी।
पर्सीको एयरजेटवाला। अनि त्यही हो ब्राजिलको अब सपोर्ट चाहिँ ब्राजिललाई छ, अनि सफ्ट टच भएको चाहिँ अब स्पेन छ। तर योपालि अब खै ब्राजिल धेरै अहिले यसो टिम हेर्दा चाहिँ धेरै माथिसम्म चाहिँ जाँदैन जस्तो लाग्छ।
तर अब कोच त बवाल छ नि त, एन्सेलोटी नकआउट टुर्नामेन्टको लागि त खत्रै कोच हो होइन।
एन्सेलोटी फिल्डमा दौडिने होइन होइन, नेमारले मलाई लिएन भनेर एउटा भिडियो निकालिदियो, यसपालि नेमारलाई बोलायो। ब्राजिल करप्ट छ क्या, देश नै करप्ट छ, अर्जेन्टिना ब्राजिल, त्यो भएर it's gonna be tough hopefully होइन। अब संसारमा सबभन्दा धेरै सपोर्ट भएकै टिम त्यो होला, because उनीहरूले सधैँ पहिलादेखि नै राम्रो खेल्ने हो नि त ब्राजिल भनेपछि होइन, त्यो उनीहरूले जित्नुपर्ने भने जस्तो टिम, म्यान्चेस्टर युनाइटेड भने जस्तै, प्रिमियर लिग टाइटल च्यालेन्जर भने जस्तै कि होइन, ब्राजिल भने चाहिँ त्यस्तो हो। त्यो भएर होप they play well, तर the way जसरी रन भइरहेछ टिम।
तर स्पेन, योपालिको स्पेन टिम अलि जे होस् त्यस्तो खत्रै नभए नि ब्यालेन्स चाहिँ छ जस्तो लाग्छ। I think they can make अलि सेमीसम्म हुन सक्छ कि।
I think Spain strong छ यसपालि। स्पेन मलाई सही ब्यालेन्स लाग्छ।
सबै ब्यालेन्स टिम हो नि त स्पेन। अनि टुर्नामेन्टको एक्सपिरियन्स पनि भइसक्यो त्यो। अब जस्तो युरो जित्यो नि त, रिसेन्ट विनर हो नि त, त्यसले गर्दाखेरि पनि। अनि चम्किने प्लेयरहरू जस्तो लमिन यमाल चम्किसक्यो नि त, अनि एक्सपिरियन्स भइसक्यो, जितिसक्यो। अनि अब आएर त्यो जेल भइसक्यो, टिम खेल्न राम्रै हुन्छ जस्तो लाग्छ स्पेन पनि। तिम्रो यो फर्स्ट चाहिँ ब्राजिल हो, त्यसपछि स्पेन। स्वस्तिक ब्रो के छ यार, पिङ्क फ्लोइड लाएर आएको छ स्वस्तिक ब्रोले, के छ त?
ब्रिटिस।
खै अब ब्रिटिस, म फर्स्ट फ्यान रोनाल्डोको हो होइन, 98बाट हेर्न थालेको मैले वर्ल्ड कप। 98मै फर्स्ट टाइम, त्यतिखेर त 17 वर्षको थिएँ क्या। स्टिल I remember कान्तिपुरमा त्यस्तो गरेको फोटो होइन, कलिलो अनुहार भएको। मैले फर्स्ट टाइम मेरो लाइफ सुपरस्टार भनेको रोनाल्डो थियो क्या। अनि मलाई अझै त्यो दुइटा group stage still full confirm याद छ क्या मलाई। भन्नाले के भन्छ, Brazil, Scotland, Morocco, Norway, Italy, Chile, Cameroon, Austria, यो चारवटा गेम छ मलाई। अनि फर्स्ट टाइम ब्राजिल र स्कटल्यान्डको गेम हुँदाखेरि ठ्याक्क लोड सेडिङ भएको थियो क्या हाम्रो, 9:15मा गेम थियो। ठ्याक्क कुद्दा कुद्दा अनि म चाहिँ सुतेको छु क्या फेरि। त्यो भन्दा सानो थियो नि त्यतिखेर, भर्खर 7-8 वर्षको फुच्चे। अनि त्यसपछि हेर्दा हेर्दै अब त्यो हेर्न नपाएको। अनि अब थियो त रोनाल्डो खतरा। अनि फाइनल चाहिँ मैले हेरेको होइन। मलाई अब जिदानले अब गोल हानेर तिनवटा, दुइटा हेडिङ, एउटा कसले प्याट्रिक भिएरा कसले हानेको थियो, पेट्रिक कसले हान्यो गोल। तर त्यो चाहिँ अब डेमन जस्तो भयो क्या मलाई चाहिँ मनपर्ने चाहिँ रोनाल्डोले जित्ला जस्तो गरेर पुरै उसको सपोर्ट होइन, ब्राजिलको फ्यान, उसलाई झ्याम्मा आएर अब ड्याङ ड्याङ हानेर छिराइदियो होइन। त्यसपछि चाहिँ मलाई फ्रान्स यति मन नपर्ने क्या त्यहाँदेखि चाहिँ। अनि मैले भिलेनै भयो क्या। अनि
98को हिरो
2002को
98को हिरो त बार्थेज हो नि होइन?
बार्थेज त किपर थियो अब।
जिदानै हो भनौँ।
जिदानले हान्यो नि त दुइटा
जिदानै हो नि
तर जिदानले त्यो रेड कार्ड खाएको थियो के, राउन्ड अफ 16, सेकेन्ड राउन्ड हो कि केमा रेड कार्ड खाएर धेरै गेम मिस गरेको थियो कि, दुई तिन गेम सस्पेन्ड भएको थियो क्या।
फ्रिकिकमा।
त्यही भएर पछि आउँछ, पछि आएर फेरि बवाल खेल्ने।
युगोस्लोभियाहरू पनि थियो क्या गेम, याद छ मलाई होइन। युगोस्लोभिया यताउति हेर्नु पनि मजा आउँथ्यो त्यतिखेर।
पुरा थियो होला नि त त्यति बेला त।
अनि जोस त्यसपछि ब्राजिल भइहाल्यो पुरै सपोर्टर। त्यसपछि 2002मा चाहिँ हाम्रो के थियो भने स्कुल चाहिँ त्यतिखेर बिहानको छुट्टी हुन्थ्यो क्या, ए बिहान लाग्थ्यो अनि छुट्टी हुन्थ्यो ठ्याक्क। अनि सबै कोरिया र जर्मनीमा भएको के अरे जापानमा भएको गेम हो नि त।
कोरिया। जापान।
अनि मैले 64 म्याचमा 40वटा म्याच हेरेको थिएँ क्या घरमा, दाइले टालेको थियो क्या, त्यो हुन्छ नि टाइसिट हुन्छ नि पुरै फुल। अनि कसले कति ल्याउँथ्यो उसलाई त्यो चलन हुन्छ नि त घरमा टाल्ने।
अँ,
अनि त्यसको 3-0, 1-2, 1 सबै लेखेर हुन्छ नि चहल पहल होइन। अनि त्यसपछि चाहिँ अब दाइले भन्नु नि त रोनाल्डिनोको त्यो फ्री किक ठ्याक्क त्यो इङ्ल्यान्डलाई हान्दाखेरि त्यहाँदेखि फ्यान भएको। अनि तर मलाई त्यहाँदेखि सफ्ट हुन्छ नि जर्मनीको चाहिँ अलिकति सफ्ट लाग्न थाल्यो, किनभने हार्यो नि त 2002मा फाइनलमा पनि। अनि फेरि कन्टिन्युसली केटाहरू जान खोज्ने, अनि सेमी फाइनलमा सिक्समा पनि अब कसले जर्मनी र के अरे इटली सेमी फाइनलमा उसकै होममा हारायो हो नि त लास्टमा, लास्ट
बुरोसोले गोल हानेर।
दुइटा अन्तिमला के भन्छ एडिसनलमा गोल, दुइटा गोल खतरा खतरा गोल हानेर छिरो, हेडबट भइहाल्यो होइन। त्यसपछि अनि त्यसपछि मेरो चेन्ज भयो क्या। अनि मलाई त जर्मनी गएको पनि, तर 2010मा चाहिँ मलाई फेरि यो स्नाइडर, हाम्रो भ्यान पर्सी र अर्को बुढोको नाम के अरे?
रोबेन रोबेन रोबेन।
रोबेन।
हो, त्यो तिनवटा हरामी साला जितुन् भन्ने थियो आएकासम्म किच्च गरेर स्पेनले खायो होइन, 1-0 लास्टमा।
फाइनल राम्रो खेलेनन् नि।
पुरै त्यो भयो। त्यसपछि 2014 चाहिँ अब
त्यतिखेर भार हुन्थ्यो भने चाहिँ पुयोलले कार्ड सार्ड अथवा केही पाउन पनि सक्थ्यो एउटा पोइन्टमा चाहिँ अब। तर त्यो थाहा छैन अब।
अनि त्यति चाहिँ अझै मलाई अब भन्नाले त्यो जर्मनीको अलिकति सपोर्ट गर्न, किनभने जहिले पनि पुग्ने नजित्ने पुग्ने नजित्ने भइरहेको थियो। अनि 14मा जिताए, त्यसपछि जर्मनीप्रति मेरो सक्यो होइन, बाल मलाई जर्मनी। अब 2018देखि चाहिँ मलाई इङ्ल्यान्ड सपोर्ट गर्न थालेको छु मैले होइन। अब मलाई इङ्ल्यान्डले अब सबै हुन्छ नि, अब जितोस् एकपल्ट, जहिले पुग्ने नहार्ने। अब 19 कहिले जित्यो? 1960मा जित्यो होला होइन इङ्ल्यान्डले?
66 होइन?
ए 66मा जितेको हाम्रो चार्लटन के अरे तिम्रो युनाइटेडको
बबी चार्ल्टन, सर
बबी चार्ल्टन।
चार्ल्टन, तिनीहरूले जिते हो।
बबी चार्ल्टन।
त्यसपछि अब चाहिँ म जे होस्
पृथ्वीनारायण शाहको पाला हो क्या भविष्य।
एउटा सही इन्सिडेन्ट याद आयो क्या मलाई, अघि भन्नु बिर्सेछु होइन। के अरे, 2006को वर्ल्ड कपको सेमी फाइनल फ्रान्स भर्सेस पोर्चुगल भइरहेको थियो। हाम्रो एसएलसीको रिजल्ट भएको थियो क्या त्यो दिन चाहिँ। अनि होल नाइट हानिदिएको थियो क्या।
ए।
ठ्याक्कै एसएलसी
मेरो 11को जात थियो त्यतिखेर।
हो।
अँ।
ए, ठ्याक्कै एसएलसीको रिजल्ट आएको थियो।
हामी चाहिँ हामी चाहिँ 10मा थियौँ।
ए।
म चाहिँ
हो, मेरो एक्जाम भइरहेको थियो 11को।
उम्, याद आयो।
के अरे एउटा त्यही ठ्याक्कै मेन्सन गर्नु मन लाग्यो कि, जस्तो मन लाग्यो जस्तो हामीसँग अहिले पिकम ब्रो हाम्रो कोर्स च्यानलको चाहिँ मिसिङ भइरहेको सबैले देखिरहेको छ नि त। अनि पिकम ब्रोले नै अस्ति भन्थ्यो कि 1998मा वर्ल्ड कप हेर्नु गरेको थाहा केही थाहा छैन, ब्राजिल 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 भनेको ब्राजिल त हार्यो रे भनेपछि त अनि रोनाल्डो त भिलेन, पिकम ब्रोको लागि भिलेन भयो अरे रोनाल्डो भने जस्तै, के अरे जिदान, सरी जिदान भिलेन भयो भने जस्तै स्वस्तिक ब्रोले नि भिलेन भन्यो नि त ठ्याक्कै।
होइन त त्यो भिलेन मान्छेलाई मलाई त्यो जुन जितायो नि त्यही भएर त्यसलाई हुन्छ नि यो भिलेन भए तापनि यसलाई चाहिँ म श्रद्धा चाहिँ गर्ने क्या, त्यो त्यस्तो खालको थियो क्या। जिदानलाई मैले जहिले पनि त्यही लेभलमा राख्छु क्या, जिदान खतरा हो तर किनभने त्यसले मेरो हार्ट ब्रेक गरेको थियो भनेर हुन्छ नि।
भनेपछि सपोर्ट गर्ने कुरामा सबभन्दा पुरानो मै भएँ, 20 वर्षदेखि स्टिकिङ टु पोर्चुगल।
होइन नि, फ्रान्स 98 देखि।
ए तिमी राइट,
म चाहिँ कन्ट्रीको चाहिँ मेरो त्यस्तो सपोर्ट छैन, म त चेन्ज भइरहन्छ मेरो चाहिँ होइन कन्ट्रीको चाहिँ। तर त्यही अब फ्रान्स सपोर्ट पनि गरेँ, अब यसपालि चाहिँ इङ्ल्यान्ड हो मेरो।
भने लगभग लगभग फ्रान्सै एकचोटि आउँदा इटाली हो, नत्र भने फ्रान्सै हो है
मेरो पनि
होइन, फ्रान्सै हो म त पहिला सुरुमा चाहिँ, त्यही भएर आर्सनल भएको हो म, थियरी अनि फलो गरेर गएको म त होइन, त्यही भएर आर्सनल भएको।
लगभग।
सातजना फ्रेन्च प्लेयर हुन्थ्यो दाजु यार, हामीले हेर्नु थाल्छ टिममा आर्सनल।
अनि त्यही भएर
टप टिम छ नि त।
त्यही अब उसलाई हानेको गोल के अरे हाम्रो ब्राजिललाई नै हानेको थियो नि त 2006मा थियरी हनरीले एउटा गोल, रोनाल्डिनोको हार्ट ब्रेक, त्यो चाहिँ रोनाल्डिनोको वर्ल्ड कप भन्थ्यो होइन।
त्यो क्वार्टरमा फेरि हनरीले हान्ने ब्राजिल आउँथ्यो।
अनि यो मिक्स कति कुराहरू आउँछ, रोनाल्डिनोको वर्ल्ड कप भन्थ्यो नि त त्यो खास चाहिँ होइन 2006को चाहिँ। अनि त्यो हार्ट ब्रेक भयो थियरी हनरीले गर्दा भयो, त्यो चाहिँ मलाई पनि कस्तो नराम्रो लाग्थ्यो कि रोनाल्डिनो बबाल लाग्थ्यो त्यो।
म्यान अफ The match त्यो गेम पनि मलाई झलझली याद आउँछ कि बवाल खेलेको थियो दाजु त्यो गेम, फ्रान्सले राम्रो खेलेको थियो। फ्रान्स भर्सेस ब्राजिल चाहिँ फ्रान्सले हामीले हेरेको वर्ल्ड कपहरूमा जहिले पर्दा पनि फ्रान्सले जहिले नै डोमिनेट गरेको छ यार गेमलाई, गेम प्ले नै के।
सुरु गरेदेखि हो।
एउटा कुरा गाइसहरूले भनेन यार, क्युरियस भएँ म, ब्राजिल फ्यानहरू यत्रो छन्, तिमीहरूलाई मेमोरीको कुरा गफ गर्दाखेरि ब्राजिल जर्मनीको मेमोरी आएन भने?
मलाई
दाइ म ठ्याक्कै कुरा गर्न लागेको थिएँ कि ब्राजिल
2-0,
कुन 7-0 भने तिमीले?
यहाँको ब्राजिल
अँ।
7-1, 7-1।
7 ए गोल उसले हानेको लास्टमा झ्याप्लेले।
डेभिड लुइसले।
अस्करले हानेको, अस्करले
अस्कारले हाने।
ए अस्कार।
हानेको।
ए अस्कारले हाने। ए म त डेभिड लुइसको यहाँ अनुहार याद आउँछ, त्यो रोएको थियो त्यतिखेर के भएको थियो?
डेभिड लुइस रोइरहेको थियो अनि
अँ, रोको रोको फोटो भाइरल भएको
सबै भयो।
त्यत्रो माराकाना स्टेडियममै होला सायद।
तर
थियो।
त्यत्रो कतिजना हाम्रो फ्यान।
त्यो त ब्राजिलमा 9-11 भन्दा पनि एकदम खतरा रूपमा लिँदो रहेछ नि त, जे होस् अझै नै कुरिरहेको रहेछ नि यिनीहरूले चाहिँ त्यो 7 उसको 1को रिजल्ट अन्त अस्ति जे होस् अफिसको चाहिँ जे होस् मलाई नि खासै याद थिएन, तर तिनीहरूले चाहिँ टप 2 डेजमा चाहिँ त्यसलाई गन्दो रहेछ क्या, त्यो 7-1 खाएको दिन ब्राजिललाई अहिलेसम्म कहिले नखाएको भन्ने तरिकाले।
ए युज हो नि त होममा होइन।
त्यही नि सेमी फाइनलमा।
तर त्यो त्यहाँ एउटा मिम छ नि, त्यो मिम चाहिँ म पनि छ है त्यसमा, त्यो मिलेको छ। म विद्या कसम त्यतिखेर म काम गर्थेँ साइडमा होइन, बियर हान्दा हान्दै पिस हानेर आउँदाखेरि 2 गोल भइसकेको थियो क्या त्यतिखेर, टाङ्क टाङ्क हान्दा 0 के थियो होइन, फर्केर आउँदा 2 गोल भइसकेको थियो क्या।
ए म त के मिममा म छु भन्छ भइरहेको।
होइन मान्छेले भन्छ नि त्यस्तो भयो, गएर आएँ फर्केर भयो यस्तो भयो, त्यो चाहिँ मलाई अझै याद छ क्या। त्यो साइडमा काम गर्थेँ म होइन, बियर हानेर ट्याक्क फर्केर आउँदा पी हानेर आउँछु भन्दाखेरि दुईवटा गोल हानिसकेको छ।
त्यतिखेर के आएको थियो, त्यतिखेर फेसबुक चलाइन्थ्यो नि त त्यतिखेर त अलिकति 2014मै होइन त्यस्तो खालको।
14 हो, 14।
14।
अनि स्ट्याटस त ड्याङ ड्याङ त्यस्तो स्ट्याटस हाल्ने चलनहरू हुन्थ्यो नि त। अनि दुई तिन गोल हाल्ने बित्तिकै if your name starts with K then you're likely to score a goal something के के आइरहेको हुन्थ्यो कि भनेको क्रुजले हानेको थियो क्या, त्यसो क्लोजले हानेको थियो, त्यस्तो के केबाट नामहरूले हानेको थियो कि, अनि पछि मुलरले हानेको थियो, त्यस्तै के के गरेको थियो। त्यस्तै रमाइलो हुन्थ्यो यार।
क्रेजी भएको थियो त्यो गेम।
अनि त्यो 7-1 अप वाला ड्रिङ्क हुन्थ्यो नि, त्यसको नि मेम बनेको थियो क्या त्यसपछि।
Seven up.
Seven up.
Germany ruthless.
त्यो ड्रिङ्क आउँथ्यो नि सेभेन अप भन्ने हो, त्यसकै ड्रिङ्क के अरे मेम।
जस जर्मनीको नाम चाहिँ कसैले लिएन, तर one of the like balance team Germany नि छ नि योपालि त होइन, अलिकति एटलिस्ट डिफेन्सिभ वाइजहरू नि।
जर्मनी सलिड टिम हो कि वर्ल्ड कपमा।
होइन यिनीहरू होइन जर्मन, इङ्ल्यान्ड, तिम्रो इटली अब सेलेक्ट भएन फर लास्ट फ्यु इयर्स, के अरे इटरेसन्स होइन, ब्राजिल, अर्जेन्टिना, यिनीहरू भनेको त एक्सपेक्टेसन भनेको they will play nice भन्ने नै छ क्या सबैलाई।
तिनचोटि तिनबाट तिनटै पनि भयो।
त्यो मेन्सन नभए पनि they are classical team होइन। स्पेन यिनीहरूले खेल्छ भन्ने छ। अब मलाई चाहिँ यसपालि चाहिँ अपसेट चाहिँ उसको छ, जापानको छ होइन। They are playing really well. अब कसको ग्रुपमा क्याटेगोरीमा छ त्यो चार्ट तिमीले पुल गर्न सक्दैनौ अहिले भन्यौ है। त्यो हेर्न चाहिँ त्यो ग्रुप चाहिँ रमाइलो हुन्थ्यो
जापान
तर
त्यसले चाहिँ।
कसलाई जिताएको थियो नि, कसलाई जिताएको थियो जापानले?
जर्मनीलाई।
ए जर्मनीलाई।
जर्मनलाई।
होइन, उनीहरूले एकदम राम्रो गेम खेलिरहेको छ जापानको। तिम्रो पास्ट इन्टरनेसनल गेमहरू हेर्ने हो भने they are playing amazing game.
जर्मनीलाई जापानले पनि जितेको थियो, साउथ कोरियाले पनि जितेको थियो कि भनेको डिफ्रेन्ट एडिसनमा हो क्या होइन, मलाई याद भएन।
साउथ कोरियाले नि।
तर दुइटै लास्ट टाइम 2022मा चाहिँ जापानले चाहिँ जिते जस्तो लाग्छ है मलाई। ल अब यसो गरौँ नि त, अब वर्ल्ड कपमा त यस्तो धेरै कुरा हुन्छ, जति पनि यति धेरै कुरा छ, मेमोरी त कति छ कति छ, गफ गर्दै गरौँ मेमोरीको बारेमा त जतिखेर आउँछ ठ्याक्क भन्दा हुन्छ होइन। सबैजनाले टप 5 पिक गरौँ नि त, लाइक आफ्नो लाइक प्रायोरिटीको अर्डरमा के, टप 5 नभनौँ टप 3 गरे नै भयो, टप 4 गरौँ ल। भनेको यो Team चाहिँ चारजना मध्ये चाहिँ एउटा जित्न सक्छ भन्ने एउटा हुन्छ नि त, सबैको सायद
Semi final.
टप टू गर, चारवटा पनि धेरै भयो।
एउटै नै हुन्छ। टप टूमा ल सबैको टप 2 गर्दाखेरि सबै मिक्स म्याक्स हुन्छ होला। ल त्यसै टप 2 नै गरौँ नि त। ल रञ्जित दासबाट सुरु गरौँ नि त टप 2।
हो, मबाटै सुरु। टप टू टफ छ यार, को को भन्ने त टप टू?
होइन, अब गेम प्ले अनुसार भन्दा नि आफ्नो इच्छा लागेको छ कि।
I think अब इच्छा लागेको त मलाई पोर्चुगल भर्सेस फ्रान्स फाइनल इच्छा लागेको छ।
सही हो। ल ल त्यहीमा जाउँ न त, एक्सपेक्टेड फाइनलमा जाउँ न त, किनकि अहिले ब्राकेट पनि फरक
मेटलाइफ।
होप
फरक खालको छ होइन, अनि बेस्ट थर्ड पनि कतिवटा थर्ड जान्छ होइन, अहिले त सिस्टम उनी सबै चेन्ज छ नि त, त्यही भएर ग्रुप स्टेजबाट आउट हुने चाहिँ यसपालि नहोला, तर you never know होइन फुटबल होइन।
फर्मेटै बिगाऱ्यो।
के अरे अभिदाको को छ त फाइनलिस्ट एक्सपेक्टेसन?
फाइनलिस्ट मेरो ब्राकेट च्यालेन्जमा चाहिँ विनर चाहिँ पोर्चुगल नै छ। मैले चाहिँ त्यही हेर्दा थिएँ, अब यो ब्राकेट निकाल्दैछु, कसलाई राखेको थिएँ मैले फाइनल खेल्नको लागि भनेर पुल गर्दैछु है।
हेर्दै गर्नु, सुदीपले भन्दै गर्छ नि त त्यतिखेरसम्म।
ल।
वर्ल्ड कपमा चाहिँ कहिलेदेखि हो? जुन कतिदेखि हो?
11 होइन कि 13 हो?
13।
थाहा छैन मलाई।
14।
11 13 यस्तै कहिले हो।
14 भन्न लाग्थेँ मैले नि मैले।
भनेपछि लेस देन वान मन्थ हो।
14 भन नि त।
Less than
Less than one month.
May 30बाट त सब भ्याइएपछि त अब उता त भ्याउनु न 2 हप्ता।
जुन 11मा रहेछ मेक्सिको भर्सेस साउथ अफ्रिकाको फर्स्ट गेम।
इनागुरेसन।
ए, मेरो पनि यस्तै रहेछ, फ्रान्स र Portugal final, Portugal win.
जुन 11।
France र ओके। अनि
यस्तो थाहा पाइदिन्छु तपाईँको।
दाजुको चाहिँ को विन रे?
मैले विनर भनेको थिइनँ दाजु होइन, अब यसपालि पोर्चुगलले जितोस् जस्तो लाग्छ क्रिस्टियानो दाईको लागि।
अँ, ल सुदीपको के छ त?
मेरो त दाइ यसो अट्याकिङ हेर्दा त फ्रान्स भन्छु, अब डिफेन्समा कुन टिम छ त यसो गतिलो? जर्मन भन्छु ल, फ्रान्स र जर्मनी होइन ल, फ्रान्स र इङ्ल्यान्ड मेरो।
ल। सुजित।
अब मनले चाहिँ अब ब्राजिल पुग्थ्यो भन्ने छ, तर अब त्यो अहिले अलि पोसिबल होइन।
मैले त मन लागेको भने हो सुजित, हामीले त्यही भनेर होइन यो पुगोस्।
मने मनेको भनेर हो।
तर अब रियलिस्टिकली हेर्नु पऱ्यो भने चाहिँ म चाहिँ फ्रान्स र स्पेन देख्छु है फाइनल चाहिँ।
मनकै भन न।
नेपाल चाहिँ मन र रियलिस्टिक एकदम मिलिरहेछ भन्छु म नि त्यही भएर।
सुदीपको इटली।
मेरो त इटली त इजरायलको ठाउँमा आउँछ त, हेर्दै गर्नु अन्डरडग को हुन्छ भनेर। मेरो फ्रान्स र इङ्ल्यान्ड त, इङ्ल्यान्डले जित्छ ल भन्दै
इजरायल कि इरान के भने? इरान भने।
तिम्रो स्पेनको चाहिँ अस्ट्रियासँग पर्छ र अनि राल्फ ऱ्याग्निकले चाहिँ मलाई साइड लगाइदिन्छ जस्तो लागेको छ।
भने त इटाली।
अस्ट्रिया पनि राम्रो टिम छ यार।
साइड यसपालि साइडै लाग्दैन दाइ भनेको थर्ड
अन्डरडग।
र अनि फेरि नेक्स्ट चाहिँ क्रोएसियासँग छ, so that those are tough games के।
हुने तिनवटा हुन्छ नि त।
तै पनि थर्ड भएर आउनु सक्छ क्या दाजु यसपालि।
अस्ट्रिया, क्रोएसिया। त्यो
थर्डबाट आउँछ जस्तो लाग्छ मलाई चाहिँ यसपालि चाहिँ।
तर अब मन लागेको टिम भन्ने होइन दाजु, विनर चाहिँ what I think will happen चाहिँ स्पेनले जित्छ जस्तो लाग्छ यसपालि मलाई।
ल स्वस्तिक ब्रोको चाहिँ सुनौँ न त।
मेरो टफ छ अब, इच्छा इङ्ल्यान्डले जितोस्, स्पेनलाई जितोस्, स्पेन भर्सेस इङ्ल्यान्ड। अनि त्यहाँ एकपल्ट जितेपछि फेरि इङ्ल्यान्ड पनि छोडिदिन्छु म, त्यसपछि अरू अरू टिम खोज्छु म फेरि।
त्यही नै हो।
वाक्कै
इङ्ल्यान्डले जित्दैन, तिम्रो प्लेयरहरू सबै यो मिडियाले हाइप गरेको प्लेयरहरूलाई ल्याए टिममा, अनि प्लेयरहरू एउटा बल हान्यो नि ओहो कस्तो दामी हान्यो भने चाहिँ हाइप गरेको छ होइन, त्यस्तो प्लेयरलाई कहाँ इङ्ल्यान्डले जित्दै जित्दैन, मिडियाले बिगाऱ्यो क्या इङ्ग्लिस क्लबलाई, के अरे इङ्ग्लिस प्लेयरहरूलाई।
त्यही हो।
तपाईँहरूले त्यो बेक्याम हेर्नुभएको छैन? बेक्यामको सिरिज?
ए, त्यो विथ फ्रेन्ड्स भन्ने?
बेक्याम विथ फ्रेन्ड होइन कि बेक्यामको सिरिज छ क्या, डकुमेन्ट्री
बेकेमको डकुमेन्ट्री होइन?
ए, त्यो नेटफ्लिक्सको सिरिज भने तिमी ब्रोले?
एउटा। अँ, त्यसमा चाहिँ व्याक्स भन्दा चाहिँ वाइफ्स एन्ड गर्लफ्रेन्ड्स भनेर होइन।
ए।
अनि यस्तो त्यो व्याक्सलाई लिएर यति हाइप ऊ क्रिएट गरे कि नराम्रो नराम्रो पर्फर्मेन्स नराम्रो हुने बित्तिकै त्यसमा तिनीहरूलाई दोष दिइरहेको थियो नि त। अनि लास्टमा इटलीले वर्ल्ड कप निकालेर ट्याक्क प्लेनबाट निस्किँदाखेरि त सबको बुढीहरू सँगै निस्क्यो क्या। भनेको मिडियाले त्यति हेल्प गर्यो कि इटली टिमलाई चाहिँ होइन। कसैलाई थाहा पनि छैन कि इटालियन टिमको वाइफ गर्लफ्रेन्डहरू सँगै छ भने थाहा पनि छैन। इङ्ल्यान्डको चाहिँ देश विदेश सबलाई थाहा क्या।
मिडिया चाहिँ एकदमै
होइन, इङ्ल्यान्डले एक्स्ट्रा प्रेसर एड गरिदिन्छ कि, त्यही भएर पनि I think त्यो जब नकआउटको त्यो क्रुसल गेमहरूमा पुगेपछि अनि गाह्रो हुन्छ जस्तो लाग्छ इङ्ल्यान्डलाई। अब राम्रो टिम त छ, जहिले पनि छ, सधैँ छ होइन, त्यही हो प्रेसर।
मेन चाहिँ यस्तो हो कि खास यो इङ्ल्यान्डमा चाहिँ अब हामीलाई पनि थाहा छ नि, प्रिमियर लिगको क्लबमा छुट्टै छुट्टै खेलेका छन् गाइजहरू होइन, इगोले भरिएका छन् सबैजना। अनि त्यहाँ गएर सँगै गएर ए हाई हेलो गरेर मात्र हो कि तिनीहरूको त्यो पुरै डिप डाउन कनेक्टेड चाहिँ हुँदैन। जस्तो जर्मनी किन राम्रो खेल्छ भन्दाखेरि बायर्नको प्लेयर हो, विक इन विक आउट त्यही टिम प्लेयरहरूसँग खेल्छ अनि गएर जर्मनमा खेल्छ। त्यही कारणले जर्मन सक्सेसफुल भएको कि हाम्रो एटलिस्ट हामीले हेर्न थालेदेखि।
त्यो गुड पोइन्ट हो, गुड पोइन्ट हो। पहिला इङ्ल्यान्डको टिममा युनाइटेडको प्लेयरहरू हुन्थ्यो, राम्रो खेल्थ्यो। आजभोलि त्यही भएर कसैले राम्रो खेल्छ।
टुचेल छ नि त दाइ, टुचेल छ नि त, त्यही भएर अलिकति
टुचेल छ होइन, यस्तो हो, टुचेलले अब लुक शलाई फिर्ता बोलायो, लुक स, हेरी म्यागुएर, हाम्रो कोबी, रासफोर्डले पनि धानिदिन्छ होला सायद इङ्ल्यान्डलाई अलिकति।
दाइले भन्नुभयो युनाइटेड प्लेयर छ र उ गरेको थियो होइन, फेरि युनाइटेड प्लेयर धेरै भएर
त्यही भएर धानिदिन्छन् होला, कमसेकम एटलिस्ट तिनीहरूले धानिदिलान् भन्ने हो।
अहिले प्लेयरहरू त भन्नुभयो त्यो प्रिलिमिनरी 50 म्यान।
तर होइन, त्यस योपालि म्यानेजरमा चाहिँ एकदम भरोसा छ मेरो। जस टुचेलले एटलिस्ट गतिलो गेम खेलेर चाहिँ हार्छ, not like पहिलाको जस्तोहरू चाहिँ।
त्यो ग्यारेथ साउथगेट भन्दा त राम्रै गर्ला जस्तो लाग्छ होइन। त्यो ग्यारेथ साउथगेट त आफ्नो जब बचाउने मात्र काम गरे जस्तो लाग्ने क्या जहिले गेम हेर्दा नि होइन। त्यो उता पुगेपछि जसो तसो नकआउट पुगौँ अनि जे भयो नि भयो भने जस्तो गरी खेल्ने।
फेरि पोलोन्डले पुऱ्यायो क्या फेरि क्वार्टर फाइनल, सेमी फाइनल, फाइनलसम्म नै घिचार्दै त्यही त, घिचार्दै लग्यो क्या लग्ने चाहिँ।
युरो त फाइनलै पुग्यो नि।
त्यो क्रेडिट त दिनु पर्यो नि, जस्तै आर्टेटाले ठेलेरै गोल हान्न लाए पनि प्रिमियर लिग त जित्न लायो नि, त्यो क्रेडिट चाहिँ दिनुपर्छ, उसलाई पनि दिन्छु।
मजा आउँदैन इङ्ल्यान्ड हेर्न।
क्रेडिट चाहिँ ठेल्नेलाई दिने कि उपरवालालाई भन्ने कुरो हो है यहाँ चाहिँ अलिकति।
हजुर,
क्रेडिट चाहिँ उता माथितिर दिने हो क्या भनेको दाइ, लकतिर भनेर भने।
यसपालि चाहिँ इङ्ल्यान्डको धेरै राम्रो चान्स छ जस्तो लाग्छ मलाई चाहिँ। ह्यारी केनले पनि सही गरिरहेछ यतापट्टि, अनि केटाहरू
नम्बर 10 को खेल्छ दाजु इङ्ल्यान्डमा?
एकदम यो चाहिँ थोमस टुचेलले के गर्छ भने थाहा छैन। यस बरु म त मोर्गन रोजर्स खेलाइदियो हुन्थ्यो जस्तो लाग्छ यार, त्यसको खेल्ने तरिकै सही लाग्छ।
बेलिङ्गम होइन र?
सेन्टर ब्याक को खेल्छ इङ्ल्यान्डमा?
सेन्टर ब्याक त गेही र कोन्सा नै होला।
हो, अब तिनीहरू कोन्सा मेडियोकर लाग्छ मलाई त होइन। गेही पनि अब
नम्बर 10 त पाल्मरै त होला नि, को छ र अरू नम्बर 10मा अरू?
त्यही
बेलिङह्याम, पाल्मर, फोडेन, त्यसपछि
यिनीहरू गफ भइरह होइन, मलाई कोही पनि बवाल लाग्दैन कि सबै राम्रो छ, नराम्रो भने होइन, तर त्यो वर्ल्ड क्लास छैनन् जस्तो लाग्छ कि त्यो पोजिसनमा।
मलाई त्यो एटलिस्ट पोजिसन वाइज हेर्दाखेरि त अलिक पाल्मर होला क्लोज 10 नम्बरमा, नत्र अरू त मलाई खासै अब फोडेन सोडेन नै खासै त देख्दिनँ भनेर मात्र याद
अनि त्यसपछि अरू पोजिसनहरू पनि यसो हेर्दाखेरि मलाई इङ्ल्यान्ड त्यति स्ट्रङ पहिला जस्तो चाहिँ लागेन।
त्यही अब
अब दाजुहरूलाई किन स्ट्रङ लाग्यो चाहिँ एउटा बायस छ जस्तो लाग्छ मलाई होइन। अब डेक्लन राइस छ बिचमा, बुकायो साका छ राइट विङमा होइन, राम्रो छ नि त्यो तिनीहरू आफ्नो पोजिसनमा, त्यो भएर आर्सनलमा खेला देखेर त्यो हिसाबले लाग्यो हुनसक्छ। तर ओभरअल टिम चाहिँ छैन जस्तो लाग्छ मलाई।
सपोर्ट गरेको चाहिँ आर्सनलकै प्लेयरहरूले गर्दा। ओभरअल टिम त त्यति धेरै छैन, स्पेन जतिको राम्रो।
मलाई अलि वाटकिन्सहरू रोजर्सहरू पनि छ, त्यही भएर एटलिस्ट छ है भन्नु।
ठिकै छन्, नराम्रो होइन, ठिकै छन्, तर त्यस्तो अब
होइन त योपालि म्यानेजर भएर मात्र सबलाई इगो साइडमा रखाएर अब जस हाम्रो एनरिके जस्तै कोच लेभल हो नि त, जे होस् अब एम्बाप्पेलाई साइड लाउने कोच जस्तै लेभलको।
एन्डरसन र राइसको डबल पिभोट हुन्छ त इङ्ल्यान्डबाट त।
एन्डरसन राइस।
त्यो एकदम राम्रो देखिरहेको छ, हुन्छ जस्तो लाग्छ।
एन्डरसनले टुचेल अनुसार त मजाले स्टार्ट गरिरहेको जे होस् त्यो क्वालिफायर्सहरू।
स्क्वाड लास्टमा निकाल्दाखेरि चेन्ज होला अलिकति टुचेलले।
प्लस ऊ पनि हुन्छ कि अब वर्ल्ड कप सुरु भएपछि त्यहाँ गेम आउँछ, 3 दिनमा गेम होइन, 2 दिनमा गेम भए हुन्छ, दुईवटा बुकिङ खान्छ, एउटा प्लेयर सस्पेन्ड हुन्छ, अर्को प्लेयर आउनुपर्छ होइन, डेप्थ पनि चाहियो। अब त्यो गेमहरू कस्तो प्लान गरे जस्तो भइरहेको हुँदैन नि त। अब बिग टिमसँग खेल्ने बेलामा स्पेसली अब त्यहाँ ल भोलि गएर राउन्ड अफ 16मा अनि स्पेनसँग गेम पर्छ अनि पुइ पुइ फुस हुन्छ होइन, अथवा अर्को बिग टिमसँग पर्छ। अब अहिले यो पालिको एडभान्टेज चाहिँ के हो भने Brazil is not typical Brazil होइन, अरू टिमहरू पनि त्यति स्ट्रङ छैन होइन। यसो हेर्दाखेरि साँच्चै हेर्ने हो भने दुई तिनवटा टिम मात्र मेबी हो कि जस्तो लाग्छ। पहिला पहिला हेर्दाखेरि त सलिड आठवटा टिम त यिनीहरू चाहिँ जो पनि बवाल हुन सक्ने जस्तो लाग्थ्यो। बेल्जियम खुखार थियो होइन, नेदरल्यान्ड्स बवाल थियो होइन। सो अब यसपालि त्यो हिसाबले हेर्दाखेरि चाहिँ सबैजना इङ्ल्यान्डै जस्तै त छन् नि भने जस्तो नि छ, त्यो हिसाबले चान्स चाहिँ छ। तर I think अब स्पेन, इभन जर्मनीहरूसँग खेल्नु पर्यो भने नकआउट स्टेजमा बच्छ जस्तो लाग्छ।
फ्रान्सले मारिहाल्थ्यो नि, फ्रान्सले तेल निकाल्थ्यो।
गाह्रै पर्छ जस्तो लाग्छ।
फ्रान्सको सबसे राम्रो फ्रान्स छ, तर फ्रान्सको मिडफिल्डमा अब ग्रिजम्यान जस्तो रोल कसले प्ले गर्छ भने मात्रै हो, राबियोले गर्छ होला होइन। त्यही अब अरूमा त केही कमजोरी त देख्दिनँ यार म फ्रान्सको त, त्यही मिडफिल्डमा अलिकति।
कामाभिङ्गाले त स्क्वाडबाट नहालेछ नि त आज लिस्टमा
कामाभिङ्गा परेन।
भन्छ।
यो एङ्गोलो कान्टेलाई गोल आएर खुसी लाग्यो मलाई।
डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको त कुरै भएन।
प्लेयर त चाहियो क्या।
अर्जेन्टिना
क्यामाभिङ्गा नखेलेको।
डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको त कुरै भएन त, यत्रो वर्ल्ड कपमा
नपरेको।
कस्तो मजा आइरहेको थियो गफ गर्न यार सुजित।
बसेर।
अर्जेन्टिनाले यस्तो सुजित, मेरो पोइन्ट अफ भ्यूमा सुन्छौ भने चाहिँ अर्जेन्टिनाले जितिसक्यो, पुगिसक्यो। मलाई त नखेले नि त्यो क्वालिफाई नभए पनि केही फरक पर्दैन थियो मलाई चाहिँ होइन। कति कुरा
कति राम्रो गफ भइरहेको थियो केटाहरू, के भयो यार।
लास्टमा अर्जेन्टिनाले जित्यो भने चाहिँ
तर होइन, नेसनल टिम त अर्जेन्टिनाको नि एकदम त्यो एउटा हुन्छ नि टिम स्पिरिट हेऱ्यो भने चाहिँ।
तर मैले साउथ अमेरिकाको देखेको इक्वेडर रहेछ अलिकति अन्डरडग, डिफेन्सिभ वाइज लास्टै उस अब अर्जेन्टिनालाई सबलाई उस गरेर आएको, त्यही भएर है अलिकति इक्वेडरै होला भन्छु म
हिन्कापिया।
त्यो पनि राम्रो छ।
त।
साउथ अमेरिकन सबै दामी हुन्छ कि वर्ल्ड कपमा आइसकेपछि कसरी खेल्छ।
फिजिकल्ली तिनीहरू त हो अलिकति युरोपियन टिमलाई त पेलेरै खाइदिने त हो तिनीहरू त, मुख्य त त्यही भएर।
अँ,
हाम्रो नेपाली स्टाइल गेम हो, तर यिनीहरूको स्टामिना धेरै छ क्या, त्यति हो।
अलि अग्ला च्याङ्ने हुनुपर्छ अलि।
ठेलठाल बाङबुङ एकदम रफ हुन्छ नि गेम।
त्यो चाहिँ ठ्याक्कै टिपिकल साउथ अमेरिकन स्किल पनि हुन्छ, थोरै टाइम हुन्छ कि त्यो फ्लुइड गेम चाहिँ। अरू चाहिँ मोस्ट अफ the time चाहिँ ट्याक्टिकल्ली नै कता ठेल्ने लड्ने यताउता मात्रै भइरहेको हुन्छ, तर थोरै हुन्छ गेम।
योपालि युएसए र मेक्सिको डर्बी त छैन नि, यसो युएसएमएनडी देखेर भने पोहोर साल हो कि पहिलाको परेर त थियो नि त।
पर्न सक्ला नि।
युएसए मेक्सिको डर्बी हुनसक्छ एउटा पोइन्टमा पुगेर, दुइटै जानु पर्यो।
तर फर्मेटको गफ गरौँ नि केटाहरू, मलाई त साह्रै मन पराएको छैन यार यो 48 टिम बनायो भने। त्यो ग्रुपहरू कस्तो कम्पिटेटिभ ग्रुपहरू बनिरहन्थ्यो क्या जहिले होइन, ठ्याक्क।
अनि फ्यासफुस भयो होइन।
अनि यो मलाई अनि यो तिनवटा सेलेक्ट हुने नै मन पर्दैन, यो दिक्क लाग्दो तोरी हावा रुल जस्तो लाग्छ क्या।
कस्तो तिनवटा भन, मैले यहाँ केही हेरेकै थिएन, के हो?
कति चारवटा कि आठवटा टिमबाट टप 3 सेलेक्ट हुन्छ क्या राउन्ड अफ 32मा।
ए, दुइटा दुइटा जाने होइन?
बेस्ट थर्ड सेलेक्ट हुन्छ चारवटा।
सबैबाट दुईवटा जाने अनि आठवटाबाट चाहिँ थर्ड पनि जाने क्या, टप 8 लाइक।
ओ।
ए लास्टै यस अब नयाँ चेन्ज हो, नयाँ चेन्ज त अफकोर्स गाह्रै हुन्छ पचाउन सुरुमा त होइन।
च्याम्पियन लिगको
नयाँ त होइन, त्यो युरोपमा पोर्चुगलले जित्या बेलाको फर्मेट त हो नि।
होइन, I mean to say world कपमा चाहिँ
थर्ड भएर गएको थियो नि।
यो गर्दा केटाहरूले अर्को सिजन ध्वस्त घाइते भएर एसिएल गएर को को खेल्ने हो को को खेल्ने होइन, वर्ल्ड कप पछिको तनाव।
वर्ल्ड कपमा एक्स्ट्रा गेम दियो हामीलाई हेर्नेलाई चाहिँ, सब बिजनेस मोडलमा।
त्यो एक्स्ट्रा गेम दियो अनि तर अब वर्ल्ड कप भनेको छ 48वटा टिम पुर्याइदियो होइन, त्यो 32वटा प्रिमियम टिम टक्क पुगेर हेर्न मजा आउँथ्यो नि त। अब गेम यिनीहरूले त सब कमर्सियल हो, गेम धेरै बनाउने, धेरै उ गर्ने, पैसा धेरै बनाउने, त्यही मात्र भयो क्या फोकस।
कमर्सियल हो।
तर टिमहरू पनि ग्रुप पनि अब त्यहाँ कुनै कुनै ग्रुपमा दाजु यसपालि 8-10 गोल देख्यो भने म सरप्राइज हुन्न क्या होइन।
हुनसक्छ त्यो गोल त त्यहाँ टन्नै हुनसक्छ।
अब त्यो कस्तो कस्तो छ क्या अब होइन, अब त्यो मजा आउनु पऱ्यो नि यसो हेर्न नि त्यो अब गेमै हेरेन भने वर्ल्ड कपको के मजा, सबै गेम हेर्न मन लाग्छ जस्तो नि लाग्ने होइन। अब कुनै कुनै त नराम्रो भइहाल्छ युजली।
फर्स्ट फर्स्ट अब यो चेन्ज भएपछिको फर्स्ट हो होइन, सायद अब यो पछि गोल कम हुन थाल्ने, अलिकति सबै कम्पिटेटिभ हुन थाल्ने चाहिँ सायद अब थर्ड एडिसनसम्म पुग्दाखेरिसम्म चाहिँ हुन्छ होला होइन, सबैले प्रोग्रेस गर्छ होला, किनकि धेरै टिम जाने बित्तिकै अब धेरै टिमलाई पैसा आउँछ अनि त्यही अनुसार चाहिँ बिल्ड गर्नु पाउँछ ग्रास रुटदेखि नै होइन प्लेयरहरू। अब अहिले चाहिँ एकदमै सबसे त्यो फिफा क्लब वर्ल्ड कप जस्तो भएको थियो त्यस्तै हुनसक्छ यसपालि, त्यो प्रेडिक्टै गर्न नसकिने हुन्छ है कति कुराहरू।
कति बजीदेखि छ गेम? हामी सबै घरमा काम सकेर हेर्न मिल्ने खालको हो साँझमा 3 बजीदेखि
3 बजीदेखि छ क्या, 3 PM।
मिलिहाल्छ नि, मैले त एक हप्ता त बिदै लिएर राखेको छु गेम हेर्नलाई।
हो र?
अँ, जुन 30को विक पुरै बिदा हो मेरो त।
अगाडि कि पछाडि?
दाइ गेम कता हेर्ने भन्नु है, आउनुपर्छ क्या 2 घन्टा चल्नु।
म जर्सी आउँदैछु यार त्यो राउन्ड अफ 32को गेम हेर्न चाहिँ।
आइडिया राम्रो दियो। तिमीहरूको कसको रे फिल्लीमा घर भएको उसको होइन, तिमीहरूको एड्रेस पठाउ त, किनभने म
एउटा टिकट छ भने मलाई पठाउनु, मैले कुनै पनि टिमको जर्सी
पार्किङको पैसा लिनु पर्यो दाजु।
होइन पार्किङ मैले भन्न खोजेको चाहिँ 4, 5 2 दिन म 4 त स्टेडियममा भयो, 5 पनि गेम भयो भने बसौँला, मिलाउला, हेरौँला नि। मेरो साथी छ, मेरो साथी छ, सँगै
सही छ। यसपालि त
एउटा टिकट छ भने
बस्ने
युट्युबले
मिलाउनु पर्यो दाइ।
मेरो
के छ भने
कहीँ टिकट परेन।
दिन्छु 620को टिकट म 1200मा दिएँ ल लिने भए।
राउन्ड अफ 32 फ्रान्स भर्सेस जो पनि हुनसक्छ होइन, फ्रान्सले आफ्नो ग्रुप जित्यो भने 580को टिकट 1500मा दियो।
ए कुर्नु जाऊ के सोच्नु त अलिक झन् सस्तो पाइन्छ त, कुर्दै कुरै हुन्छ मजाले एकछिन।
होइन, तर वेट गर, तिम्रो टिकटहरू घट्छ,
होइन, टिकट पाउँछ सोच्ने।
अमेरिकामा एक बजेको गेम हेर्नु को जान्छ?
टिकट पाउँछ, किनभने अहिले प्राइस घटिरहेछ।
मेरो सबसे नजिक भनेको मलाई फिली हो होइन, फिली म गएँ भने हेर्न पाइहाल्थेँ क्या।
तिम्रो होटल
फेरि आउने नि हेर्ने हो, मैले नि एउटा फ्रान्सको हेर्न जान्छु म।
के
ए दाइ,
आउँछ, टिकट पाउँछ,
ब्रो, टिकट भेटिसक्यो हो त? टिकट भेटिसक्यो हो त? मसँग छैन केही पनि, कहीँ पऱ्यो
टिकट पाउँछौ, आउँछ आउँछ, बिस्तारै सस्तोमा आउँछ टिकट।
टिकट आउँछ।
हो।
भने तिमी they have, there is no way होइन, फरेनरहरूले आएर $1000 टिकट तिरेर होटलहरू पनि रिजर्भ भएन, बुकै छैन।
सस्तोमा नि आउँछ।
It's like non event भने होटल एसोसिएसनले
अझ ऊ पनि हिजो कि आज हो, त्यो 15,000को ऊ पनि हटाइदिएछ क्या अब भिजाको
बन्द हटायो होइन।
अँ, भिजाको हटाइदिन्छ।
त्यो बन्ड राख्नु पर्ने नै हटाइदियो क्या, त्यही टिकट नबिकेर त
ए हो। ओ
टु मच हिरो भइसक्यो कि त्यो नि है।
बिग्दैन, सक्दै सक्दैन नि।
अनि।
तिम्रो मेट लाइफको इक्जाम्पल लिउ न, 80-90 हजारको क्यापेसिटी 1000 प्लस टिकट तिरेर उनीहरूले कसरी फिल गर्न सक्दै सक्दैन नि, मजाक हो। यो 1000 रुपियाँको टिकटले त तिमी युरोपमा गेम भयो भने, वर्ल्ड कप भयो भने गएर प्लेनको टिकट काटेर होटलमा बसेर गेम हेरेर घुमेर आउनु भ्याउँछ यार 2-3 दिनलाई।
त्यही त।
It's too much गरे क्या यस फिफाले यसपालि।
त्यही भएर योपालि वर्ल्ड कप नहेर्न जाने घोषणा भइराखेको
हो।
ल ब्रो, फिलीतिरको चाहिँ टिकट चाहिँ छ भने यसो बेचिरहेको ब्ल्याकमा भने एउटा उठाइदिउँ है मेरो लागि भने पनि पाउँछु।
अहिलेसम्म।
अब यहाँ त पाइन्छ, अनलाइनमै पाइन्छ नि।
दाइलाई झापा 11को गेम बिकको टिकट बिकाउनु पर्ला जस्तो छ आउँछ।
ल ल
बुढासुबामा हुन्छ झापा 11 र मोरङ 11 हुन्थ्यो कसम।
मेट लाइफ र लिङ्कनमा गेम हेर्न जाने बेलामा चाहिँ खबर गरौँ होइन, टक्क जान सकिन्छ टक्क लगाएर मिलेर।
मेट लाइफ जुन 30, राउन्ड अफ 32।
फ्रान्स पुग्छ भने।
यो दिन पनि भयो ल्याऊ।
फ्रान्सले आफ्नो ग्रुप जित्यो भने त फ्रान्सै पुग्ने रहेछ।
मेरो पनि फ्रान्स र जर्मनी
ल जता जता टिकट भेट्यो म त्यति आउन तयार हो। ल न्युयोर्क भने न्युयोर्क, बोस्टन भने बोस्टन, फिली भने
यो 2010 छैन है, फ्रान्स आउट हुनलाई ढुक्क हो भन्नु।
ए, सबजना यतातिर जस इस्टमा रमाइलो रमाइलो छ। उसको गेम चाहिँ कहाँ छ यार, के अरे स्पेनको गेमहरू चाहिँ कहाँ छ?
ठिक छ।
खै यार, थाहा छैन त गेम कसको कहाँ छ।
मेरो नजिकबाट त एटलान्टा हो, एटलान्टामा नि कुन गेम छ मैले चाहिँ चेक गरेको छैन।
हुन सक्छ।
ठिक छ ल।
कि इस्ट कि वेस्ट हो नि होइन, स्टेडियम योपालि सेन्टरतिर कतै छ र गेमहरू?
अब यही उसमा चाहिँ सन्दर्भमा चाहिँ हजुर।
कि इस्ट कि वेस्ट त होला नि होइन गेमहरू भइरहेको योपालि सेन्टरतिर त क्यान्सस त होला।
इस्टमा नि छ, क्यान्ससमा छ, एटलान्टामा छ,
क्यान्ससमा छ।
त्यहाँ त के हो,
फ्लोरिडामा छ,
क्यान्ससमा अर्जेन्टिना।
अर्जेन्टिना र कसको परिरह भन्दै थियो?
अल्जेरिया।
अल्जेरिया।
नेदरल्यान्ड, क्यान्ससमा नेदरल्यान्ड बब्बाल,
बब्बाल।
तिनीहरूले रमाइलो गर्छन्, तिनीहरूले रमाइलो गर्छन्।
अब धोको चाहिँ यसो प्लेयर हेर्ने हो कि यसो CR7लाई हेर्न जानु पर्ला। अब हिजो हेरियो मेसीलाई, अब यसो CR7लाई चाहिँ हेर्नु
ए हेऱ्यो हिजो गेम?
इस्ट कोस्टतिर होइन वेस्टतिरै हो त्यो त।
हिजो हेरिदियो दाइ।
सही हो, सही हो।
रोनाल्डोलाई हेरेर चाहिँ आँखालाई शीतल बनाउनु पर्यो, रुनीलाई नै हेर्ने।
फाइनल मेट लाइफमा पुगोस् भन न।
दाइ भिडियो कल गर्छु है मलाई मेसेन्जरमा, त्यहाँबाट भयो भने हेर्न चाहिँ पर्यो कि।
जसले ब्ल्याक भेट्छ मलाई कन्ट्याक्ट गरिहाल्नु है।
ए ल ए ल, यो चाहिँ हाम्रो सब भ्युवरहरूलाई जो चाहिँ युएसमा हुनुहुन्छ र कहाँ रे स्वस्तिक ब्रो?
वेस्ट भर्जिनियामा
वेस्ट भर्जिनियामा हो।
नम्बर
होइन, फिलाडेल्फिया, न्यु जर्सी, बोस्टन जहाँ पनि जान तयार।
अनि
तपाईँहरूले 200-400मा किन्नु भएको छ भने पनि उसलाई 1000मा बेचिदिँदा उसले लिन्छ।
लिन्छ लिन्छ।
दाइ यसो गोफन्डमी खोल्नु पर्ला वर्ल्ड कपहरूको लागि, आफ्नो लागि चाहिँ यहाँबाट चाहिँ।
त्यो पनि सही हो, राम्रो आइडिया है त्यो पनि। सही हो, सही हो। के छ त अब वर्ल्ड कप त के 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 हुन्छ हुन्छ होइन, योपालि अलिक धेरै बिजनेस मोडलमै गयो नि त सबै कुराहरू। मजा त आएको छैन तर होपफुली रमाइलो चाहिँ दियोस् फुटबल फ्यानहरूलाई होइन। CR7को हल्का टच गरौँ न टपिकमा होइन। अब एकदमै खतरा प्लेयर, एउटा वर्ल्ड कप मिसिङ छ होइन। के छ त यसपालि चान्सेस कतिको छ त? पोर्चुगल टिम बवाल छ त।
पोर्चुगलको चान्स छ फाइनलमा पनि जान्छ, it's easy road, सिधा जान्छ, प्लेयरहरू सबै दामी छ। तर पोइन्ट चाहिँ अब उनीहरूले कसरी खेल्छ, किन रोनाल्डो जे भए पनि वर्ल्ड कप हो, he still scoring goals in Saudi, it's a different story compare to World Cup है। अब त्यो कोचले
मार्टिनेज प्रेसरमा आउँछ होला मार्टिनेज।
मार्टिनेजले कसरी खेलाउँछ, के गर्छ, उनीहरूको टिम डाइनामिक्स कस्तो हुन्छ, बिचमा ब्रुनो छ पुरै सकियो होइन, पछाडि डिफेन्डर हेर्ने भने एक से एक छन् सबै। They have very decent team. अब प्रेजेन्ट कसरी गर्छन् र अनि टिम प्लेयरहरू पनि छ होइन, अब मोटिभेसनल प्लेयरहरू पनि छ। रोनाल्डोसँग खेल्न पाउनु भनेको त्यहाँ ठुलो कुरो हो तिनीहरूको लागि, पोर्चुगिज प्लेयरहरूको लागि। त्यो भएर मोटिभेसन त्यहीँ छ। They have motivation, they have great players, they have great coach. अब उनीहरूले त्यो फिल्डमा चाहिँ कतिको डिस्प्ले गर्न सक्छ त्यसमा।
अलि स्मार्ट प्लेयरहरू पनि छ जस्तो लाग्छ कि त्यो टिममा अहिले, स्पेसली मिडफिल्डमा होइन।
मिडफिल्ड
यो ब्रुनो ब्रुनो मात्र भएन, जोआओ नेभेस,
भिटिना र त्यो नेभेस चाहिँ होइन।
नेभेस।
भिटिनिया होइन, बर्नार्दो सिल्भा होइन, एकदम स्मार्ट प्लेयरहरू छ क्या।
बवाल। अनि
त्यो भएर पनि I think solid team छ भनौँ न।
सलिड टिम छ।
Good chance.
त्यही त्यो मिडफिल्ड त सायद सेकेन्ड टु ननै भन्छु म त। मिडफिल्ड चाहिँ होइन, उसको पोर्चुगलको चाहिँ सेकेन्डमा आयो भने स्पेन आउला होइन, नत्र अरू खासै कसैको मिडफिल्ड त्यतिको सलिड चाहिँ छैन, किनकि दुइटा एउटै टिमबाट खेलिरहेको छ क्या, जाओ नेभेज र भिटिनिया, यस्तो अन्डरस्ट्यान्डिङ छ उनीहरूको। अनि त्यसमा एउटा ब्रुनो एड गरेर ब्रुनोले लङ बल टक्क टक्क खेलाउनु हुन्छ, फेरि लङ बल खेलाउनलाई यता यो गोन्सालो रामोसले त्यति खासै देखाएको छैन अहिले चाहिँ होइन।
तिम्रो अगाडिको त्यो चार पाँचजना can score goal any time anywhere क्या, जहाँबाट पनि गर्न सक्छ। त्यो भनेको it's big threat क्या, त्यो अगाडिको पाँचजना।
मेरो एउटा क्वेसन, अब एउटा क्वेसन चाहिँ के भन्दाखेरि अब जस्तो अभि दाईलाई, रञ्जित ब्रोलाई, सुदीपलाई होइन, सबैजनालाई यहाँ जो छ, रोनाल्डोले स्टार्ट गर्नुपर्छ कि डाइङ टाइममा लिएर आएर चाहिँ बरु किल गर्ने टाइपले खेलाउनु, कसरी खेलाउनु पर्छ होला?
होइन, म त सुरुको हरेक गेम सुरुको 60 मिनट चाहिँ खेलाइदियो भन्छु। 60 मिनट पछि you can सब, तर सुरुको
सुरुमा स्टार्ट गरे हुन्छ भन्छु म पनि, किनभने I think he can still play होइन, फिटनेस लेभलले होइन, he can still play. Plus who would you play center forward रोलमा पोर्चुगलको लागि?
यहाँ निश्चित नै फेलिक्स आउँछ, फेलिक्स छ होइन, छ न त प्लेयरहरू छ।
फेलिक्स खेलाउनु भन्दा त I play Cristiano होइन, त्यही भएर क्या त्यो मतलब बेटर अल्टरनेटिभ त्यही पोजिसनमा चाहिँ ऊभन्दा बेटर अल्टरनेटिभ चाहिँ लिमिटेड छन् क्या। त्यो हिसाबले गर्दाखेरि नि दाइले भने जस्तै क्या, लाइक गेम म्यानेज चाहिँ गर, किनभने don't play him every game 90 minutes चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ होइन। तर I think he can still score goals होइन, उसलाई मार्क गर्नु परिहाल्छ, एयरमा बबाल छ, सुट
होइन होइन, उसले दुई तिनवटा प्लेयर खाइदिन्छ, उसलाई कभर गर्नु परिहाल्यो होइन, डी बक्समा हिज अ थ्रेट।
कभर गर्नु
अब उसले पहिलाको जस्तो तिमी 2006 12को जस्तो ड्रिबल गर्ने लाने छलाउने नगर्ला, बुढो भयो।
गर्दै गर्दैन,
तर डी बक्समा उसको खुट्टामा बल आयो भने हिज अ थ्रेट होइन, त्यसको लागि उसलाई एक दुईजना मार्क गर्ने बित्तिकै त त्यहाँ दुलो परिगयो नि।
अनि अरू प्लेयरहरूलाई झन् इजी हुन्छ त्यो हिसाबले।
भनेको मतलब स्टार्टिङ 60 मिनट चाहिँ सधैँ खेलाओस्, त्यसपछि चाहिँ सब गर्ने।
म कोच भए चाहिँ म त्यो गर्थेँ।
म चाहिँ ठ्याक्क अपोजिट गर्थेँ। योपालि चाहिँ पोर्चुगललाई रोनाल्डोलाई चाहिँ पोर्चुगलले क्यारी गर्नुपर्छ जस्तो लाग्छ होइन। म चाहिँ कस्तो लाग्छ भने चाहिँ एकदम डिसिसिभ प्लेयर हो, एटलिस्ट 45 minutes, 45 minutes, either of 45 मिनट्समा चाहिँ फुल दियोस्, गेम स्टाइल नै त्यस्तै होस्, बरु हेडिङ कटाओस्। सुरुको 45 मिनट लिने, तर गेम होल्ड गर्न खोज्यो भने काम छैन रोनाल्डोलाई राखेर। तर यदि अब पछि छ भने अलिकति हेडिङ, यदि सेट पिसहरू यस्तो यस्तोमा छ भने चाहिँ डेफिनेटली एकदम अब क्लिनिकलै छ। तर अब रोनाल्डोलाई नै यदि ट्रफी जित्न मन लाग्छ भने I think ऊ नै अलिकति अहिले आल नसिरबाट एकदम पहिला जस्तो गर्थ्यो एकदम कम गर्न थालिसकेको छ, त्यही भएर अब ऊ आफै नै कम खेल्ला भन्छु म चाहिँ, अलि मोर अफ अ टाइम चाहिँ देला। तर यस्तो छ फेरि वान लेगको गेम हो होइन, अब 45 45 मिनट्स, त्यही भएर चाहिँ सबै 90 मिनट्स उसलाई दिनु भन्दा फेरि भन्दा नि अब जस कि पछाडि
होइन, त्यो लिडरसिपको कुरा चाहिँ कसरी आउँछ भन्दाखेरि तिमीले जब गोल खान्छौ नि फिल्डमा तिमी छौ, तिमी I have that feeling है, मैले नि खेलेको भएर त्यो गोल खाएपछि त्यो मोरलै डाउन हुन्छ क्या, अनि यो अलिकति आत्तिने, अनि त्यो गोल हान्नु पऱ्यो, ड्रमा ल्याउनु पऱ्यो, जित्नु पऱ्यो भने त्यो सबैले त्यो गर्नै सक्दैन क्या, उनीहरूको एनर्जी जति त्यो वरीमै जान्छ क्या। त्यो भएर यस्तो खालको लिडरले चाहिँ टिमलाई चाहिँ उकासेर we can score more, किन उसले गरेको छ नि त, बार बार हरेक क्लबमा गरेको छ नि त, पछाडिबाट पनि ओभरकम गरेर जितेको धेरै गेम छ। त्यो लिडरसिप क्वालिटीले चाहिँ हेल्प गर्छ भनेर मैले 60 मिनट चाहिँ खेलाउ भनेको कारण त्यो।
सुरुको 45 मिनट्स खेलाउनु, तर पछि त गोल हान्ने त ल ठिकै छ, दुई गोल हान्ने ठिक छ, तर पछि चाहिँ अब डिफेन्सिभ वाइज चाहिँ गर्नुपर्ने बेला चाहिँ उसलाई निकाल्नुपर्छ, तर फुल 90 मिनट्स चाहिँ I don't भन्ने चाहिँ मेरो कुरो।
फुल 90 मिनट्स वर्ल्ड कपमा चाहिँ
खेल्दैन।
किन युनाइटेडमा नै आयो देख्नुभयो नि, जबसम्म खेला अब न लङ कटाउँछ न सेट पिसमा कटाउँछ, अब उसको पावरै हेडिङ हो भने चाहिँ why not heading कटाउनु त नि, त्यस्तो कुराहरू चाहिँ अलिकति मिलाएर चाहिँ गर्नुपर्छ पोर्चुगलले यदि जित्ने नै हो भने भन्छु।
अब त्यो रोनाल्डोको गेम प्ले चाहिँ केमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि अब मिडफिल्डमा चाहिँ को तिनवटा खेलाउँछ भन्ने कुरा भर पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। जस्तो रनर चाहिएको चाहिन्छ नि कहिले काहीँ त, त्यस्तो बेलामा चाहिँ रोनाल्डो नखेलाएर रनर भनौँ रोनाल्डो रनर नचाहिने बेलामा चाहिँ खेलायो भने चाहिँ त्यस्तो गेम प्लेयरमा चाहिँ एकदम फिट हुन्छ जस्तो लाग्छ।
तर पोर्चुगलले बल गेम कन्ट्रोल गर्ने खेल्छ होला दाजु, त्यही भएर रोनाल्डो नि खेल्छ जस्तो लाग्छ कि त्यो गेममा सुट पनि हुन्छ नि त। अब सबै हाइलाइन खेलेर माथि नै प्रेस गर्छ जस्तो लाग्छ, किनभने भिटिनिया र रामोस पिएसजीमा खेलिरहेछ, मिडफिल्ड उनीहरूले जसरी खेलिरहेछ होइन, त्यसमा add Bruno and Bernardo Silva क्या होइन। अनि त्यसपछि उनीहरूले I think उनीहरूले बल डोमिनेटै गर्न खोज्छ जस्तो लाग्छ प्रायः गेमहरू क्या। अब कुनै कुनै गेममा लिड लिइसक्यो भने मेबी अलिकति सिट ब्याक गरेर अनि रनरहरू चाहिँ नि धेरै हुन सक्छ जस्तो लाग्छ होइन। तर त्यो हिसाबले सोच्दाखेरि चाहिँ I think अब फर्स्ट टु गेम्स जित्यो भने थर्ड गेम स्टार्ट नगर्ला होइन, त्यस्तो हुन्छ होला। अब नकआउट स्टेजमा मेबी अब बेन्चबाट आउला अथवा स्टार्ट गर्ला होइन। तर प्रायः चाहिँ I think first game त डेफिनेटली स्टार्ट गर्छ जस्तो लाग्छ मलाई होइन, सेकेन्ड गेम नि मेबी।
मैले देखेको स्ट्रगल चाहिँ फ्रान्ससँग स्ट्रगल गर्न सक्छ रोनाल्डो, किनभने एम्बापे दौडिने प्लेयर छ नि त त्यहाँ होइन, अनि त्यो गेम चाहिँ स्ट्रगल गर्छ जस्तो लाग्छ। अरू गेम चाहिँ I think he's gonna do it easy.
Mbappe भन्दा नि डेम्बेले हो दाइ, डेम्बेले अहिले त एम्बापे भन्दा नि
त्यही भएर फ्रान्सको टिम तिम्रो फास्ट खेलाउनेमा, बल छिटो खेलाउनेमा, दौडाउनेमा चाहिँ फ्रान्स बाहेक मैले अरू टिम चाहिँ I don't think there is any other team that
लिथलै छ योपालि फ्रान्सको चाहिँ।
फ्रान्सले अस्ति
कोच चेन्ज भएको कि होइन?
छैन छैन, त्यही नै छ।
त्यही हो।
त्यसपछि जितान, त्यसपछि चाहिँ अब के अरे त्यही उसमा के जस्तो के भन्ला थियो यार मैले यार, बर्नार्डो सिल्भा राख्यो भने चाहिँ बल धेरै खुट्टामा राख्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर ब्रुनो चाहिँ क्विक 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 खेल्न खोज्छ नि त, अनि त्यही भएर सायद त्यो दुईटा चाहिँ कसरी इन्जेक्ट गर्छ दुईजनालाई भन्ने कुरा चाहिँ एकदमै क्वेसन छ कि
एकदम ड्रिबल गर्छ।
तिनीहरूको नेसनल टिमको गेम अहिले खेलिरह जस्तै नै खेल्छ जस्तो लाग्छ दाजु मलाई चाहिँ।
मलाई।
अहिले अब तिनीहरू जसरी खेलिरहेको हुन्छ नि, ब्रुनो र बर्नार्डो दुवै खेलिरहेको हुन्छ। बर्नार्डो प्राय राइटतिरबाट आइरहेछ क्या, राइट विङबाट भित्र छिरिरहेको हुन्छ कि, राइट विङमा स्टार्ट गर्छ, इनसाइड आउँछ होइन, अनि त्यहीँ बसेर कन्ट्रोल गरेर हुन्छ कि तिनीहरूले होइन। सो I think बल चाहिँ त्यही अब फ्रान्ससँग अब यस्तो धेरै पेस भए विङ्गरहरू भए बेलामा अब कसरी नेभिगेट गर्छ त्यो चाहिँ हेर्न इन्ट्रेस्टिङ हुन्छ। तर I think खेलाउँछ। I think रोनाल्डोको त्यहाँ डिसेन्ट रिप्लेसमेन्टै छैन जस्तो लाग्छ कि मलाई।
सेकेन्ड
अब फेलिक्स बेन्चबाट आउला होइन, तर सुपर नम्बर 9 नै छैन तिनीहरूसँग।
फेलिक्स त छैन।
भएको भए पनि अलिकति डिस्कसन हुन्थ्यो होला क्या, त्यो नभएर पनि भएको छ।
अँ गोन्सालो रामोस छ क्या एउटा होइन, त्यो पनि खासै खेलेको छैन।
रामोस रामोस यस्तो यस्तो हो, तिनीहरू भए पनि कोच अब त्यो ठाउँमा आफू कोच भएको भए इमेजिन गर न, रोनाल्डो खेलायो भने at least he may guarantee some goal, अरूले nobody guarantees a goal होइन, त्यो हिसाबले पनि खेलाउँछ।
Is okay.
60 मिनट्स मेरो चाहिँ त्यही हो, he plays 60 minutes, that's it.
एकदम कोचमा डिपेन्ड गर्छ कि नम्बर 9 नै फर्मेसन खेलाउनु पर्छ भन्ने पनि छैन।
त्यो
एटलिस्ट पछि रोनाल्डोलाई निकालेर अब नम्बर 9 नचाहिने अरू विङ्गरमा चाहिँ चाहिने पोजिसनहरू पनि त खेलाउन चाहिँ अलि जान्नु चाहिँ पर्छ कोचले पनि भन्छु मजाले।
यो साउथ अमेरिकन टिमहरूसँग चाहिँ हो कि अब युरोपियन टिमहरूलाई अलिकति ए हुने चाहिँ होइन।
उरुग्वे हान्छै उरुग्वेले लास्टमा।
डार्विन।
त्यही भइहाल्छ अब। हजुर,
डार्विन।
डार्विन नुनेज।
भालभर्देले मुक्का।
अर्जेन्टिनाको चाहिँ के चान्स छैन अर्जेन्टिनाको?
राम्रो छ नि।
के लाग्छ त?
अर्जेन्टिनाको चान्स अँ
अब रोनाल्डो
हो नि।
चान्स त अब सबैको छ नि, छ त।
होइन, अब जे जति भयो नि अब त।
मलाई चाहिँ खासै चान्स जस्तो चाहिँ लाग्दैन। त्यही अब अघि गाइजहरूले कुरा गरे जस्तै रोनाल्डोले गोल हान्न सक्छ भने चाहिँ मेसीले नै गोल हान्न सक्छ, त्यति मात्र हो मलाई पनि अलिकति उ भएको।
मलाई चाहिँ कस्तो भने पोर्चुगलको जति चान्स छ अर्जेन्टिनाको त्यति चान्स होला त छैन नि।
छैन छैन
त्यति नै चान्स छ।
त्यति लाग्छ।
छैन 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 छैन।
टिम चाहिँ स्ट्रङ छैन, अब चान्स त के भन्ने होइन, टिम चाहिँ
चान्स त बराबरै होला तर त्यही टिम टिम चाहिँ
त्यो चान्स भनेको
चान्स पनि टिम पर्फर्मेन्सले आउने हो, त्यो टिम त्यति स्ट्रङ छैन।
टिम पर्फर्मेन्स भनेको
यस्तो अब पिक एन्ड उ गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब इङ्ल्यान्डकै कुरा चाहिँ म गर्न सक्छु, अरू चाहिँ म खासै गर्दिनँ अहिले भनौँ लागि कसको चान्स यताउतामा चाहिँ।
अन पेपर।
चान्स
यसपालि चान्स इङ्ल्यान्डकै छ मेरो लागि चाहिँ।
ल, all the best, good luck.
त्यति।
Chance त फ्रान्स कि इङ्ल्यान्डै।
ठिक छ त्यस अब। हजुर।
चान्स त कि इङ्ल्यान्ड कि फ्रान्सै हो।
अहिले फ्रान्स त बवाले छ नि यार, फ्रान्सको कुरै नगरौँ, तर अब यसपालि इङ्ल्यान्ड जिताउनुपर्छ। फ्रान्सले जितिसक्यो अस्ति भर्खर, सबै जित्दै आउँछ होइन।
इङ्ल्यान्ड जित्यो भने के अरे राइसको बलन्डियर पक्का होइन त दाजु?
यदि
मलाई चाहिएन।
मनैबाट यदि जिताउने मन लाग्छ भने त मैले पोर्चुगललाई नै दिन्छु है। एटलिस्ट रोनाल्डो र उसको डिबेट चाहिँ अलि इक्वल टर्ममा सकिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो सधैँदेखि।
कडा है।
हो त्यही त हो,
पोइन्ट।
अब यदि होइन भने यदि ट्रोफीले मेसी ग्रेट हुन्थ्यो भने छ भने रोनाल्डो पनि जित्नुपर्छ भन्ने चाहिँ मेरो कुरो हो है अहिले।
त्यही त मलाई चाहिँ त्यही हो, त्यही अब त्यस्तै त्यस्तै कुरा त हो नि चाहिने खास सबैको आफ्नो एउटा राय हुन्छ नि त। जस्तो दाजुले भने त मलाई चाहिँ राइसले बलाउन जित्नुपर्छ भनेर चाहिँ होइन मेरो लागि चाहिँ। मेरो लागि चाहिँ त्यस्तो त्यस्तो रायले चाहिँ होइन।
जित्नु पऱ्यो।
मैले चाहिँ बेनिफिट अफ the doubt नदिएको क्या दाजुलाई।
आजसम्म चाहिँ हुन्थ्यो होला।
यसपालि आर्सनलको दुईटा सुपरस्टार इङ्ल्यान्डमा छ भनेर दाजुले इङ्ल्यान्ड पिक गरा भनेर मैले त्यसरी लालछना लगाएको क्या।
होइन हो, पिक गरेर त तिनीहरू नै हो। अब जस्तो फ्याब्रिगास हुँदा फ्याब्रिगास भएर स्पेन पिक गरे हो, थिएरी हेनरी आर्सनल यस्तै। अब मेसी त अब छुट्टै भयो त्यो पिक गरेको रिजन। अब जस आर्सनलमा जो जो हुन्छ तिनीहरूलाई सपोर्ट गर्नु त हो नि। त्यही भएर अब यसपालि चाहिँ अब केटाहरूलाई नै सपोर्ट गरेर हो त्यही आर्सनलकै प्लेयर भएर।
ब्राजिललाई जिताउनु पर्यो नि दाजु, के भइरह।
ल स्वस्तिक निदाउन लायो, स्वस्तिक निदाउन लायो।
ब्राजिल पनि छ, खुसी हुन्थेँ म ब्राजिल जिते पनि।
अब It's a nice discussion. यो वर्ल्ड कपको गफ जति गरिन सक्दैन, कति 48वटा कन्ट्री छ है, वान बाई वान जाउँला बिस्तारै कुनै दिन।
के इङ्ग्लिसले
यो 48 दिन बाँकी भयो भने त एउटा टिममा एक दिन गर्दा हुन्थ्यो।
यसपालि त युट्युबले फ्री गर्नु लाग्छ नि त नि स्ट्रिमिङहरू सबै।
हो र?
सुरुको 10 मिनट, सुरुको 10 मिनट।
ए, कस्तो काइते हो त।
त्यस गरेको गरेको क्या, पोहोर साल फक्सलाई जस्तै 45 मिनट्स पछि।
अँ, त्यस्तै गरेर नाटक गर्नु परेको थियो।
कसले हो यसपालि स्ट्रिमिङ केमा हो?
अर्कोबाट साइन इन गर्ने हो क्या अनि?
फक्स स्पोर्ट्स।
खै
फक्स हो।
फक्सको भए त बरु ठिकै हुन्थ्यो।
यस टिभीलाई
लास्ट टाइम त अब मजाले गरेको थियो नि त।
आइपिटिभी जिन्दाबाद है, आइपिटिभी जिन्दाबाद।
अब कहाँ यहाँ भनेर त अनि फेरि।
डेटा एक्स भन्नेलाई फेरि छ उसलाई राम्रो।
इङ्ल्यान्ड लन्डनतिर भयो भने त सिधै लगेर जेल हालिदिन्छ नि, गाह्रो छ नि त्यहाँ त।
यहाँ त
यहाँ आनन्द छ।
ठिक छ।
ल ठिक छ, ल वर्ल्ड कपको मिठो गफ पनि भयो होइन, सबैले आफ्नो आफ्नो प्रेफरेन्सको गफ पनि गरियो। अब
युएसए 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 है लास्टमा चाहिँ।
युएसए युएसए
हाम्रो क्रिस्चियन पुलिसिकले यसो गोल हानोस् होइन, पेन्सिल्भेनियामा खेलोस्, त्यहीँको केटा हो त्यो होइन, पेन्सिल्भेनिया होइन त्यो।
हार्सिन।
हो, आरसीको।
हाम्रो आरन्सन छ होइन, प्लेयरहरू डिसेन्ट छ, not bad, premier लिगको प्लेयर दुई चारजना छ।
डिसेन्ट छ नि, टाइलर एडम्स छ।
अरू अरू भन्नु पर्दैन।
तर युएसएले चाहिँ अब मलाई चाहिँ होइन, मेरो पर्सनल एक्सपिरियन्सले क्या, हाम्रो एउटा साथी छ, कलिग छ होइन, ऊ चाहिँ युएसएले स्योर जित्छ भनेर आर्गुमेन्टै गर्ने क्या, एकदम हाइपर एग्रेसिभ भएर क्या होइन, स्योर
कुरी आएको त।
दाइ
जित्छ, यस्तो बवाल छ, यस्तो बवाल छ, त्यसले भने त्यसको आर्गुमेन्ट सुनेर चाहिँ मलाई ग्रुप स्टेजमा आउट भयो भने त्यो जस्तो लाग्छ।
रेफ्री रेफ्री झिकाउन लाग्यो जस्तो हो क्या।
ग्रुप स्टेजमा चाहिँ आउट
त्यो त
दाइले सुन्नु भएन कुन कुन ठाउँको उस हो भनेर।
हुन्छ मजाले।
त्यो उताको हो क्या, के अरे त्यसको रिलेटिभ्सहरू चाहिँ फिलीमै हो होइन, अनि ऊ चाहिँ न्युयोर्कको, अपस्टेट न्युयोर्कको हो क्या।
ए त्यो अब 4 वर्ष एकचोटि फुटबल हेर्छ होला अनि
कहाँको
चिन्नुहुन्न हजुरले?
4 वर्षमा एकचोटि फुटबल हेर्ने होला दाजु।
वर्ल्ड च्याम्पियन हो उनीहरू अनि त फुटबलको वर्ल्ड च्याम्पियन हो नि त अमेरिका, थाहा छैन?
सकरमा पो होइन होइन।
सकर च्याम्पियन हो कि फुटबल च्याम्पियन हो?
फुटबलको अरू के के छ, बेसबलको।
World series.
अँ, ठिक छ ल, यही उसको साथ अब युएसले पनि एटलिस्ट एउटा के भन्छ राउन्ड अफ
मन जितोस्,
डिसेन्ट पर्फर्मेन्स दियोस्।
डिसेन्ट
राउन्ड अफ 16सम्म पुगोस् होइन।
मन जितोस् दाइ, गेम नजिते नि मन जितोस् भन्ने।
अलि पैसामा जाओस्, हामीले गफ जोत्न मिल्छ क्या अफिसको मान्छेहरूलाई।
खासै अब
हेर तेरो, हामीले तेरो खेले हामी हेरिदिइरहनु पर्छ, तिमीहरू त हेर्दैनौ, हामीले हेरिरहनु पर्छ भन्नुपर्छ। अनि हाम्रो सोचेको केही थाहा नै छैन यार, कसले के वर्ल्ड कप फाइनल पनि
राउन्ड अफ 32 त इजी पुग्नुपर्ने हो।
होइन, तर तिम्रो यस्तो हो होइन, यस्तो छ नि त, यहाँ सकरको त्यति युएसमा सकर त्यति पपुलर छैन नि त, तर यो वर्ल्ड कप पछि चाहिँ त्यो कन्सेप्ट, त्यो सिनारियो, त्यो माहौल चेन्ज हुनेवाला छ क्या।
हेर्दिनँ भन्छन् यार, कस्तो होला क्या।
So this is very important.
है, I doubt
त्यो
Change हुन्छ, Change हुन्छ।
that.
ब्रो मलाई चाहिँ के लाग्छ भने जबसम्म सकर जुन यहाँ हाम्रो फुटबल छ यो बेसी कमर्सियलाइज हुँदैन नि तबसम्म it will never happen अमेरिकामा।
हो,
किनभने यहाँनिर अलिकति कमर्सियलाइज गरेका गेमहरू मात्र हो चल्ने।
एउटा न्युज आइरहेको थियो नि।
फुटबलमा 10-10 मिनटमा 2 मिनटको टाइम आउट राख्न थाल्यो भने चल्छ।
उम्,
यिनीहरूलाई सब commercial.
कि त हाफ टाइमलाई
Time out, half time so यस्तो यस्तै गर्नुपर्छ।
यस्तो यस्तो हुनु पऱ्यो चहल पहल अनि चल्छ।
हाफ टाइमलाई चाहिँ 15 मिनटबाट 25 मिनटसम्म बनाउन सक्यो भने पनि चल्छ मजाले,
अँ
यसपालि हुँदैछ त
त्यहाँ टाइम हुन्छ नि त।
अनि अर्को
ब्रेक चाहिँ ब्रेक।
फाइनलमा।
होइन होइन, मेन इम्पोर्टेन्ट त्यो होइन ब्रो, अफसाइड रुल हटाउनु पर्छ यहाँ, किनभने गोल यिनीहरूलाई मन पर्दैन कि 0-0 मन पर्दैन यिनीहरूलाई, 5-5-0, 5-5, 7-8।
त्यो बुढे त्यो गर्नु पर्दैन, एक गोलको भ्यालु 10 दिए भइगयो नि।
होइन, यिनीहरूको लागि क्या, तिमीहरूको लागि चाहिँ अफसाइड रुल छैन है भनिदिने।
यहाँको कमेन्ट्री सुन्दा मजा।
त्यस्तो होइन, things gonna change, things gonna change for good. Yes,
म पनि थिङ्स चेन्ज हुन्छ जस्तो लाग्छ, किनकि 48 टिम्स आइसक्यो नि त, अनि त्यसले
होपफुल्ली।
आएर यहाँ फ्यान बेस, क्राउड, एक महिना सेलिब्रेसन,
गर्दाखेरि
टिकट बिक्री
यहाँ नि त
यो टिकट
भएको छैन।
अहिले हाम्रो अहिले कुनै देशमा भएको कति हाइप हुन्थ्यो, यहीँ हामी छौँ, कसैको हाइप छैन। हेर्नु न, के भन्नु क्या अब यो।
अँ उम्,
त्यही भने
कल्चर चाहिँ बिस्तारै लाग्छ, बिस्तारै धेरै नै बिस्तारै लाग्छ, जेनेरेसन जेनेरेसन लाग्ला जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, मैले भनेको ड्रास्टिक चेन्ज हुँदैन, तर धेरै कुरा सिफ्ट हुन्छ क्या यो वर्ल्ड कप पछि युएसमा चाहिँ अलिकति चेन्ज आउँछ भन्नु खोजेँ।
सिफ्ट हुन्छ अफकोर्स।
Hope so.
ठिक छ, अब
ल
ए
48बाट
गुड लक।
हुँदै देख्न पाइयोस् यो चेन्ज है दाइ।
नेपाललाई छिराउनलाई 48बाट 100वटा लाग्छ भने पनि बरु त्यो चाहिँ एकचोटि हेर्नु पर्छ नेपाललाई।
100मा त छिर्दैन नेपाल, 148 भयो भने चाहिँ मेबी।
होइन, त्यति गराउनु पायो भने चाहिँ एकचोटिलाई हाम्रो जिन्दगी पनि सार्थक हुन्थ्यो।
अहिले ऱ्याङ्किङ 155 56तिर होला नेपालमा होला।
कहाँ छ त्यहाँ छ।
एन्फा त उल्टो बाटो छ त, एन्फा त उल्टो बाटो छ, माथि त आउने त अझै लाग्ला।
होइन, एकचोटि त 100मा पुगेको जस्तो लाग्थ्यो, 104 हो कि कति पुगेको जस्तो लाग्थ्यो त यार।
गणेश थापाको
त्यो धेरै अगाडि
114 भएको होला ब्रो,
गणेश थापाको बेलामा होला, अहिले त होइन होला, अहिले त कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो गेमै हुन्।
180तिर छ कि
172 भए याद छ मलाई एकचोटि।
ए
कतिवटा छ देश चाहिँ संसारमा?
200 कति छ।
190।
210 जस्तो छन्, कति 208 कि 210?
208 होइन कि 210 कति छ होइन र देश?
त्यस्तै 200 जना।
ए केटा,
कति छ?
50 जना भन्दा माथि नै रहेछ त त्यही पनि।
यत्रो छजना परेको छन्, जीके नै आइक्यू नै छैन।
ब्रो, चेन्ज भएकै गर्छ, नयाँ नयाँ दोस्त थपिन्छ यार, अनि कहाँ क्याचअप गर्न सकिएन।
फिफा यो लेस देन 200 छ, अनि त्यसमा चाहिँ बल्ल 100 उसमा हो कि त्यस्तो फेरि।
ए ओके ओके, ल ठिक छ, ल ल यही उसको साथ होइन, नेपाल पनि कुनै दिन पुगोस्। अब हाम्रो जिन्दगीको कालमा पुग्यो भने त खुसी भयो नि त, पुग्दैन थाहा छ, त्यही पनि बच्चा बच्चीले पनि हेरौँ न होइन, अहिले बच्चा बच्ची पनि छैन फेरि सोच्नुहोस् है, दाइको बच्चा बच्चीले हेर्नु न भन्दै आजको एपिसोड चाहिँ यही एन्ड गरिदिन्छु होइन। केही छ गाइजहरूको, केही छ फाइनल के छ?
Thank you so much.
अल गुड यार, रमाइलो भयो।
It's good. USA, USA, USA.
It's
Coming home, it's coming home है।
Vamos!
इटालीको जर्सी लाएर।
युरोप नजिक नजिक छ नि त अलिकति, त्यही भएर।
भीमपुर तान्दै भन्नु बेलामा। ल ठिक छ, ल मैले रेकर्डिङ चाहिँ
So guys, it was fun. Thank you so much.